आदरणीय दर्शक महानुभावहरू, म अहिले सुलिन स्मृति गाउँपालिका वार्ड नम्बर 6 गजुलकोटमा आइपुगेको छु। र गजुलकोट भन्ना बित्तिकै राजाहरू बस्ने स्थान अथवा दरबार भएको ठाउँलाई चाहिँ कोट भन्ने गरिन्छ। र पछिल्लो चरणमा पछिसम्म पनि चर्चामा रहेको यो गजुलकोट दरबार अहिले म आइपुग्दा एउटा जीर्णोद्धारको हिसाबमा पुरातत्व विभागले पनि यसलाई नोटिसमा राखेको छ भन्ने बुझियो र यसै पटक 1 करोड बजेट छुट्टिएर नयाँ भवन पनि निर्माण हुँदैछ। यसै सन्दर्भमा यहाँका सेन वंशीय राजा अथवा सेन राजाको यहाँ चाहिँ राजकाज भयो भन्ने चाहिँ विवरण छ। त्यो मध्येमा सेन राजाहरूका अहिले पनि सन्तान दर सन्तानहरू यहाँ हुनुहुन्छ अथवा तत्कालीन राजखानदान अहिले पनि राजा साहबहरू। मैले एकजना राजा साहबलाई म तपाईँहरूको सामु ल्याउँदैछु। यहाँ हुनुहुन्छ नरबहादुर सेन, पछिल्लो अहिलेको हिसाबमा चाहिँ हिजोका राजाहरूको विषयमा जानकार व्यक्ति। यो विषयमा थोरै रिसर्च पनि उहाँको छ। राजालाई मान्ने नमान्ने एउटा पाटो भयो, तर इतिहास त हो। इतिहासलाई सम्झियो भने हामी इतिहासकै बाटो टेकेर आएको हुनाले इतिहास बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। तपाईँले यहाँको कोटको बारेमा अथवा यहाँको सेन राजाको विषयमा तपाईँले थोरै कुरा भनिदिनुहोस्।
धन्यवाद केबी सर। अब हजुरले यो गजुलकोट जुन बाइसे राज्य अन्तर्गत पर्दछ, यसको एउटा आफ्नै खालको ऐतिहासिक महत्त्व बोकेको गजुल राज्यको रूपमा परिचित ठाउँ हो। र यसको खोजी गर्ने, यसको चासो राख्नुभयो, यसको लागि म सर्वप्रथम हजुरलाई मैले धन्यवाद दिन चाहन्छु। गजुलकोट बाइसे राज्य अन्तर्गत एउटा मध्यकालीन समयको एउटा राज्य हो। यहाँ 15औँ शताब्दीमा भन्दाखेरि अझ लगभग इतिहासहरूलाई खोज्दा अध्ययन गर्दाखेरिको नजिकको नजिक के देखिन्छ भने एउटा हाम्रो पाटेश्वरी भगवती मन्दिरको एउटा ठेलामा उल्लेख भएको, तर अहिले त्यो हामीसँग नभएको, तर पनि बुढा पुरानाहरूको कुरा सुन्दै आउँदाखेरि 1509मा यो राज्य स्थापना गरेको हामीले यसको नजिक नजिकमा आएका छौँ, यसको अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ। 1509मा यो राज्य स्थापना भयो। यो राज्य स्थापना गर्नुभन्दा अगाडि यहाँ खासै बस्ती त्यति बाक्लो थिएन। अझ अगाडिको इतिहास हेर्दै जाने हो भने विक्रमको 12औँ शताब्दीसम्म यो गजुल खाल्डोमा कुनै पनि बस्ती नै भएको देखिँदैन, घनाघोर जङ्गलको रूपमा भएको देखिन्छ। र यो त्यति बेलाको सिकारी युग र सर्वप्रथम बागलुङतिरबाट थापा जातिहरू, थापा हाम्रा अहिले पनि गजुलमा बसोबास गर्ने थापाका पुर्खाहरू सिकारीको रूपमा यो भेगमा आएको देखिन्छ, आएको भेटिन्छ। र सिकार खेल्ने जाने आउने जाने क्रममा पछि यो आउने जाने क्रम चलिरहँदाखेरि पछि यहीँ उनीहरूबाट स्थायी रूपमा बसोबास भएको भेटिन्छ। इतिहास कता कता अब हामीले धेरै कतिपय इतिहास त अब हामीले केही कुरा जोड्नुपर्ने पनि हुन्छ, कतिपय कुरा तथ्यगत पनि हुन्छन्। र केही तथ्यगत कुरालाई जोड्दै जाँदाखेरि हामी यहाँ सर्वप्रथम थापा क्षेत्रीहरू बागलुङको ताकामुनाबाट यहाँ आई बस्ती बसालेको भेटिन्छ। र पछि बिस्तारै बिस्तारै अन्य जातिहरू, केही जातिहरू पनि यहाँ आएर थपिँदै गए र पछि 15औँ शताब्दीमा यहाँ थापा जातिहरूको बस्ती बस्दै गइसकेपछि एउटा पारी अहिलेको दलङ्गामा ठाँटी पोखरी छ, पानी पोखरामा अर्को पनि ठाँटी पोखरी छन्, दुईवटा ठाँटी पोखरी छन्। ती ठाँटी पोखरी पनि तिनको पनि आफ्नै खालको इतिहास छ, तिनले पनि आफ्नै इतिहास बोकेका छन्। थापाहरूले दलङ्गाको ठाँटी पोखरीमा त्यहाँको समाज बस्ती भेटघाट हुने र त्यहाँको भद्र भलाद्मी कचहरी समाजमा छलफल न्याय निसाफ गर्ने थलोको रूपमा त्यहाँ त्यो थलोमा एकपटक यता कतै पश्चिमबाट हाम्रा पुर्खा एकदम आफ्नो विरक्तिएको मुद्रामा, थकित मुद्रामा आएर शिरमा लगाएको फेटा निकालेर असिना पसिना भएको अवस्थामा त्यही चौतारीमा आएर बसेपछि त्यहाँका थापाहरूलाई बडो नयाँ मान्छे देखेपछि उनीहरूले सोधपुछ गरे, सोधखोज गरे र गर्दै गर्दा म यता पश्चिम सल्यानबाट म एउटा जोगी हुँ, जोगी भेषमा म डुल्ने घुम्ने फिरन्ते हुँ भन्ने हिसाबमा त परिचित भए। तर थापाहरूलाई के थियो त भन्दा उनीहरूलाई कुनै नयाँ एउटा राजाको महसुस आवश्यकता भइसकेको थियो। अब हामी रुकुमका दारे जोइतम भन्ने राजाको नियन्त्रणमा बस्थे यहाँका थापाहरू। थापाहरू बडो त्यति बेलाका चतुर, बडो बुद्धिमान, बडो भनौँ त्यति बेला पनि कुनै अलग्गै राज्य बनाउन पाए हुन्थ्यो भन्ने त्यति बेलाकै उनीहरूको सोच थियो र कुनै ठकुरी व्यक्ति जाति पाएपछि हामीले यहीँ अब नयाँ राज्य खडा गर्नुपर्छ भन्ने उनको सोच थियो। उदयङ्गो ध्वज थापा भन्ने व्यक्ति बडो चतुर मान्छे देखिन्छन् इतिहासमा। तिनकै सक्रियतामा ती हाम्रा पुर्खा तुथासेन रहेछन्। तर उनले पहिले त जोगी हुँ भने र पछि खोज गर्दा सोधपुछ गर्दा गर्दा तिनको बोली चाली, तिनको शैली व्यवहार देख्दाखेरि यो जोगी होइन, कुनै ठुलै यो व्यक्ति हो भन्ने सोचेपछि उनले सोधखोज केरकार गर्दा गर्दा उनले वास्तविक इतिहास बताए र त्यो इतिहास अनुसार उनले ल तिमी हामीले चाहेको ठकुरी हामीले खोजिराखेका छौँ, हामी तिमीलाई यताउता जान दिन्नौँ, यहीँ बस, तिमी ठकुरी हो भने के प्रमाण छ भनेर फेरि पनि थापाले सोद्धाखेरि तिनले उहाँबाट विरक्तिहरू आउँदाखेरि आफ्नो जातीय पोसाक, सुरक्षा कवच भन्छ, अग्नि कवच भनेर भन्छ, त्यो कवच देखाएपछि थापाहरू पनि विश्वासमा आए र उनीहरूले उनलाई कतै जान नदिएर यहीँ राखे। र यो घटना भनेको 1509 तिरको हो भन्ने हामीले धेरै कुरा अनुसन्धान गर्दाखेरि त्यसको नजिकमा आएका छौँ र हो पनि भन्ने हामीलाई विश्वास लागेको छ। र त्यहाँबाट यसरी गजुल राज्यको स्थापना हुन्छ। तुथासेनले यहाँको राज्य थापना गर्छन्। योलाई मैले छोटोमा भनेको छु है, यसको इतिहास त अझै धेरै कुराहरू छन्, पृष्ठभूमि धेरै लामो छ। मैले छोटोमा हजुरसँग छोटो समय भएको हुँदा मैले छोटकरीमै भनेको छु। यसरी तुथासेनको सुरुवातीबाट सुरु भएको राज्य पछि अब यहाँ थापाहरूले बाहुन यहाँका सुवेदी बाहुनहरूलाई प्युठानको सेपुङबाट राजाको पुजारीको रूपमा, राजाको भन्सेको रूपमा, राजाको गुरु पुरोहितको रूपमा खोजेर ल्याए। अनि त्यसपछि राजाको राज्य खडा गरिसकेपछि त मन्दिर हो, त्यही राजा बनिसकेपछि भारतको तुलसीपुरबाट, तुलसीपुरको पाटनबाट देवी ल्याएर हाम्रो राजाको भनौँ के भन्छ यो कुल राजाको के भन्छ इष्टदेवताको रूपमा भारतको तुलसीपुरबाट पाटनबाट देवीको मन्दिर ल्याएको हुनाले र तिनलाई हामीले यहाँ पाटेश्वरी भगवती मन्दिर देवी भनेर भन्छौँ। तिनी पाटनबाट ल्याइएका देवी हुन् र त्यो देवीको मन्दिर र माथि राजाको के भन्छ अभिषेक साथै गर्नुपर्ने एउटा राज परम्परा पनि हो। त्यसरी सुरु भएको गजुल राज्यमा पछि गएर 16 जना राजाहरूले गजुलमा राज्य गरेका छन् र त्यही बिचमा, त्यही 16 जनाको बिचमा आठौँ राजाको पालामा खुङ्रीसँग गजुलको राज्य बन्डा हुन्छ। दुई भाइको बिचमा मेल हुँदैन, दुई भाइको बिचमा झगडा हुन्छ। त्यो दुई भाइको बिचको झगडा नि के को जरी हुन्छ त भन्दा राजाका हरिजिउसिनका दुईटी रानी हुन्छन्। ती दुईटी रानीमध्ये जेठी रानीको गर्भ र कान्छी रानीको गर्भबाट के बच्चा छोराहरू जन्मिँदाखेरि जेठी रानीको छोरो जन्मिन्छ 7 महिनाको मास, 7 7औं महिनामा छोरो जन्मिहाल्छ। कान्छी रानीको छोरो जन्मिन्छ, 9औं महिना पुगेर छोरो जन्मिन्छ। अनि त्यो हुँदाखेरि जेठीले भन्छन्, कान्छीले भन्छन्, मेरो त मास पुगेर जन्मिया छोरो हो, राजा मेरो छोरो हुनुपर्छ भन्ने। अनि जेठीले भन्ने, मास पुगोस् नपुगोस्, म जेठी रानी म हुँ, म असली राजाको सही रानी म हुँ, मबाट जन्मेको राजा हुनुपर्छ भन्ने। यही विषयमा विवाद भइसकेपछि पछि राजा हरिज्यूले पनि छोराहरूको विवाद मिलाउन अलि असमर्थ जस्तो भइसकेपछि त्यति बेलाका बडा गुरु, उनका बडा गुरु बडो विद्वान वर्गमा विद्वान लेभलका व्यक्ति थिए र उनले उनको चतुर्याइमा काटाकाट मारामार गर्नुभन्दा अंशबन्डा गरिदिने भनेर पछि खुङ्ग्री राज्य र गजुल राज्यको अंशबन्डा हुन्छ। त्यसपछि अर्को चरणमा गएर 13औँ 14औँ पुस्ताका राजाहरूको बिचमा फेरि लिबाङ र गजुलको बिचमा पनि अंशबन्डा त होइन, तर सीमा निर्धारण भएको छ। गजुलको यो एरिया, लिबाङको यो एरिया भनेर सीमा निर्धारण गरेको हामीसँग प्रमाणहरू छन्। खुङ्ग्रीसँग पनि योबाट खुङ्ग्रीको पनि राज्य विभाजन भएको सीमा निर्धारण, अनि उता रुकुमबाट गजुल राज्य अलग्गै गर्दाखेरि रुकुमका राजा दारे जैतमले छोरी तुम्बावतीलाई यहाँ गजुल विवाह गर्दाखेरि ल ती तुम्बावतीले के भनिन् भन्दा, विवाह गरेर त ल्याए, आए, आइसकेपछि यहाँ त अब नयाँ ठाउँ केही छैन, केही छैन, अब राजाको दरबारमा बसेकी राजकुमारीको रूपमा बसेकी सोकोसैलमा बसेकी राजकुमारी यहाँ आएर यहाँ आउँदाखेरि केही पनि छैन। र उनले माइत गएर पछि माइतमा गइसकेपछि म जान्न, म जान्न, म जान्न, म जाँदै जान्न, एक जान्न, दुई जान्न, तिन जान्न भनेर त ढिपी गर्न लागेपछि राजा रुकुमका राजाले किन जानिस् त भन्दाखेरि के खान जाने म, के छ र जाने त्यहाँ भनिसकेपछि ल मलाई 18 वटा बदला लिऊ, म जाने हो भने म मजासँग खुट्टा फिजेर बस्ने हो भने मलाई 18वटा बदला ल्याऊ अनि जान्छु भनेपछि 18वटा बदला भने के हो त यो भनेको भनेर मलाई एरिया तोकेर, यो यति एरिया तोकेर मलाई मैले त्यसको सिर्तो बर्तो खाने ठाउँ ल्याऊ, मलाई जान्छु भनेर माइतीसँग ढिपी गरेपछि त्यति बेला गजुल राज्य भनेर अलग्गै छुट्याएको सिमाना पनि हामीसँग छ। त्यसपछि लिबाङ राज्यसँग छुट्याएको सिमाना पनि छ। र जे होस् पछिल्लो चरणमा गजुल राज्यमा पछिल्लो, अब यो त गजुल राज्यको मात्रै होइन, देश अब भनौँ न यो पश्चिमी बेल्टामा ठाउँ ठाउँमा यहीँ गजुल रोल्पाका पनि थुनी कोट भन्छ, कहाँ जङकोट भन्छ, अनि उता सल्यानमा ठाउँ ठाउँमा कोट, प्युठानमा ठाउँ ठाउँमा कोट, रुकुममा ठाउँ ठाउँमा कोट, सबै ठाउँ यो भाइ छुट्टिँदा छुट्टा भिन्दा हुँदै अंश गर्दै राज्य टुक्रा बढ्दै गरेर परम्परा त्यति बेलाको हो, यो गजुलको मात्रै होइन। त्यो तर पनि गजुलको इतिहासलाई कुरो गर्दाखेरि त्यो 16वटा राजाको पिरियडमा 3वटा गजुल राज्यले अंशबन्डा छुट्टा भिन्दा टुक्रा परेर 3वटा राज्यमा विभाजन भएको अवस्था छ।
एउटा राजा खुङ्ग्रीको कुरा गर्नुभयो, एउटा गजुलै भयो, एउटा तिनवटा भने एउटा कहाँ?
हजुर, भयो नै। लिबाङमा यसो हो, यो लिबाङमा सुन्दर सिंह भन्ने त्यहाँ गएका छन्। यहाँबाट सुरुमा सुन्दर सिंह भन्ने गएका छन्, तर तिनलाई राजाको रूपमा होइन, उमराव खानगी भनेर। उमराव खानगी भन्ने त्यस बेला एउटा पद हुन्थ्यो। उमरा भनेको सेनाको एउटा महत्त्वपूर्ण पद हो त्यो उमरा भन्ने, र त्यो पद दिएर उनलाई त्यहाँ पठाएका छन्। र यो एरियाभरिको कस्तो थियो त्यहाँ भने यो माडीचौर, कोटगाउँ, जङकोट, लिबाङमा त यस्ता मान्छे मूर्खहरू थिए त्यहाँको मगर समाज मन परिरहेको क्या। अब बोको कसैको बोको देखेँ भने त्यो बोको अब सपेटो चुडाएर लैदिने, अब अथवा कसैको गोरु मोटो छ भने त्यसको जुरुसो काटेर पनि खाइदिने, त्यस्तो खालको एउटा खालको एक खालको एउटा पशुवत व्यवहार गर्ने खालको समाज थियो अरे त्यहाँ। अनि त्यही सेनाको जुन दिइने उमराव भन्ने पद हो, त्यो पद दिएर सुन्दर सेनलाई त्यहाँको रेखदेख जिम्मा, त्यहाँको उर्ती पुर्ती खानपिन सब तेरो भयो, त्यहाँ कन्ट्रोल गर भनेर पठाइएको हो। राज्य विभाजन यो एरियाभरि हेर तैँले भनेर त्यो
तर अब एक प्रकारले भन्यो भने तीन ठाउँबाट शासन चल्थ्यो।
हजुर शासन भन्नाले गजुलै भयो,
मुख्य गजुलै हो, त्यो एउटा शासन खुङ्रीबाट पनि चल्ने भयो, एउटा लिबाङबाट पनि चल्ने भयो।
चल्ने भयो, लिबाङमा यहाँको
लिबाङको त अब यहीँको कार्यालय भनेर राखे जस्तो भयो, जस्तै अहिले प्रदेश भने जस्तो भयो।
हजुर हजुर हो,
गजुलको चाहिँ के अरे खुङ्रीको चाहिँ छुट्टै राज्य हो, अब यहाँ गजुलसँग सम्बन्ध छैन, रिसबत पनि भएन कि के भयो?
छुट्टै अलग्गै। भएन, भएन भएन।
पछि के इतिहासले के भन्छ, खुङ्री र गजुलको बिचमा चाहिँ कुनै झगडा लडाइँ त्यस्तो के भयो?
छ, झगडा छ झगडा।
पछि पनि भयो? के कस्तो भयो?
झगडा कस्तो छ भने अब यिनीहरूको सुरुमा त्यही हरिज्यूका छोराहरू कर्णपाल र धीर्जपाल, दुई भाइमध्ये कर्णपाल यहाँ बसे, धीर्जपाल खुङ्री गए। खुङ्री जानुभन्दा अगाडि यहाँ नुवाकोट भन्ने ठाउँ छ पारी, सायद हजुरले पनि थाहा होला नुवाकोट। त्यो त्यसै नुवाकोट भएन, त्यहाँ पनि माथि त्यहाँ टुडी खेल छ, अझै अहिले पनि छ नुवाकोटमा।
नुवाकोटमा।
हामी त्यहाँ पनि अध्ययन गऱ्यौँ, खोज्यौँ, बुझ्यौँ। त्यहाँको समाज, त्यहाँका केही जातिहरूसँग ढाल तरवार अझ अहिले पनि छन्। त्यहाँ पनि केही समय बसे, त्यहाँ त्यहीँ अड्डा जमाएर राज्य खडा गरेरै बसे। तर यो आमुन्ने सामुन्ने भएको कारणले तिनलाई त्यो पहिलो चरणकालाई यहाँ झुक्काएर ल्याएर यही तल ढुङ्गा फाल्ने भन्छ, त्यहाँ काटेर
सिद्धाइयो।
सिद्धाइयो।
माने कोत पर्व भयो।
हो, कोत पर्व भयो।
त्यो यो काम चाहिँ यहाँको राजाले गरे।
राजाले, हजुर।
यहाँ बस्ने जेठा राजा हो नि?
हो, जेठा राजा।
उहाँको नाम के भन्नु अरे?
कर्णपाल।
कर्णपाल चाहिँ यहाँ बस्नुभयो, अनि नुवाकोटबाट ल्याएर त्यसलाई उपचार गरियो।
बस्नुभयो। गरियो। अनि दोस्रो चरणमा त्यो त्यहाँ
उनका सन्तान त थिए फेरि।
होइन, तेस्रो चरणमा अब कर्ण धीर्जपालले चाहिँ होइन,
उनका भारदारलाई।
धीर्जपालले होइन,
उनका भारदारलाई, सल्लाहकारलाई।
अनि त्यसपछि यहाँबाट खुङ्री राज्य त्यहाँ गएर केही समय हरिज्यू सेन पनि त्यहीँ गएका छन्, बाबु पनि त्यहीँ बसे, यहाँ जेठो छोरासँग भन्दा कान्छो छोरासँग भन्दा त्यहीँ बसे, खुङ्रीमा गएर बसे केही समय।
बसेन
त्यहाँ खुङ्रीले राज्यकै रूपमा खडा गर्दैन, त्यही आफै तरिकाले बस्छन् र पछि त्यहाँका जनताले राजाको रूपमा स्वीकार गरे। राजाको रूपमा अभिषेक गरिसकेपछि पछिल्लो चरणमा यो 1842मा, 1842तिर एउटा सुकै सेन भन्ने खुङ्रीका राजा हुन्छन्। हाम्रो गजुलका गजेन्द्रपाल सिंह भन्ने गजुलका राजा हुन्छन्। गजुलका राजाले त्यति बेला यति आर्थिक रूपले मजबुत गजुल राज्य भएको बुझिन्छ कि त्यो समयमा गजुल राजाले खुङ्रीका राजालाई 1800 रुपियाँ ऋण,
आफ्नो भाइ बन्धु भए हुनाले ऋणमा लगे।
1800 रुपियाँ ऋण मैले पनि यहाँ खानी खोल्छु, उद्योग खोल्छु, जनताको आर्थिक स्तर वृद्धि गर्छु भनेर खुङ्रीका राजाले गजुलका राजाबाट त्यो 1842 भनेको त्यति अगाडिको समयमा 1800 रुपियाँ ऋण र गजुल राज्यले खुङ्री राज्यलाई दियो। र त्यो 1800 रुपियाँ दिए बापत खुङ्री राज्यले मिझिङ भन्ने गाउँलाई बन्दगी दियो।
यहाँकोलाई चाहिँ तिरो अरू कुराहरू करभरि यहीँ गजुलले लिने भयो।
गजुलले खाने। पहिला खुङ्रीको राज्य थियो त्यो, पछि त्यो ऋण दिए बापत त्यहाँको उठौती पुठौती गजुल राज्यले पाउने बन्यो, हजुर।
गजुलको उपनिवेश मिजिङ बन्यो।
यो आर्थिक हिसाबले गजुल यति मजबुत थियो भन्ने कुरा यसले पनि प्रश्न पार्छ। र गजुलमा अहिले हाम्रो गाउँ हामीले यो गजुल राज्य र गोर्खालीको लडाइँ भयो 1843मा कार्तिकमा गजुल राज्य र खुङ्री के गोर्खालीको लडाइँ भएको छ। यहाँ घमासान लडाइँ भएको छ। पहिलो युद्धमा खुङ्रीले, अब खुङ्री त अब एक किसिमले त पहिलेदेखि दुश्मन थियो, अब पछि पछि देखावटीमा मेल भए पनि ऋण खाए पनि त्यति भित्री आत्मा मिलेको थिएन क्या। र खुङ्री राज्यले के गरेको छ भने गोर्खाली सेनालाई बाटो सिकाएर गजुल राज्यसँग लड्नको लागि सहयोग गरेको छ।
उसले आत्मसमर्पण गर्यो।
गर्यो।
गजुल राजाले आफ्नो स्वाभिमान गुमाउन चाहेन, कि मर्छु कि चाहिँ म सिद्धाउँछु।
हो हो दुश्मनसँग त्यो युग भनेको क्षेत्रीय धर्म भनेको के हो त भन्दा दुश्मनको अगाडि मर्नु नै सबैभन्दा कायरता हो।
भन्ने एउटा क्षेत्रीय धर्म हो क्या त्यो। हिजो रामायणका महाभारतका समयका इतिहास हेर्ने हो भने पनि त्यसरी क्षेत्रीयहरूको त्यो दुश्मनको अगाडि आत्मसमर्पण गर्ने भन्ने कुरा सबैभन्दा कायरता भनेको त्यो हो भन्ने कुरा हाम्रा गजुलका राजाले पनि बरु मर्न परोस्, गोर्खालीसँग हामी झुक्दैनौँ भनेर लडाइँ लडे।
आत्मसमर्पण हुन सक्दैन।
लड्दाखेरि खुङ्ग्री राज्यले गोर्खाली सेनाको पथ प्रदर्शक भएर, बाटो देखाउने भएर बनेर आएको छ। पहिलो लडाइँमा गजुलसँग सकेन र गोर्खाली सेना ब्याक भयो। ब्याक भएर फेरि उता लाहालेखमा शिविर जमाएर, क्याम्प बनाएर, केही समय त्यहाँ बसेर तयारी गरेर फेरि दोस्रो लडाइँमा बल्ल यहाँ गजुल राज्यमाथि उसले विजय प्राप्त गरेको छ।
यो कति सालमा उसले?
यो 1843 कार्तिक महिना।
त्यसपछि गजुल राज्यको अस्तित्व समाप्त भयो।
समाप्त भयो।
आत्मसमर्पण गरे भए राजाको हिसाबमा रहन सक्थ्यो।
सक्थ्यो।
एउटा चाहिँ भुरी टाकुरे राजाको हिसाबमा चाहिँ हुन्थ्यो।
एउटा पहिचान त हुन्थ्यो।
भत्ता आउन सक्थ्यो।
हो।
तर
एउटा पहिचान त हुन्थ्यो, एउटा पहिचान हुन्थ्यो।
अब यसमा यसो गरौँ न त राजा, अब हजुर पनि राजाको सन्तान हो।
हजुर।
अब त्यो बेलामा अहिले त एक प्रकारले भन्यो भने कति ठाउँमा अहिले पनि राजाको पछिल्लो चरणसम्म भत्ता खाने राजाहरू, खुङ्ग्रीकै राजाको पनि त्यो कुरा त बहुदलसम्म पनि यो कुरा त देखिन्थ्यो नि। अब यसमा तपाईँलाई के लाग्छ भनौँ न, अब आफ्ना पुर्खाले लडेर बरु इतिहास समाप्त पारे तर आत्मसमर्पण गरेनन् भन्ने विषयमा तपाईँलाई अहिले सोच्दाखेरि पुर्खाले ठिक गरे या अब यसो नगरे भए हुन्थ्यो भन्ने केही सुझाव छ तपाईँलाई?
होइन, यसो हो, अब एउटा मलाई के दुःख लाग्छ, गोर्खाली सेनासँग मिलेर जानु पर्थ्यो भन्ने कुरामा एउटा कुरा मलाई के दुःख लाग्छ अहिले भने, हुन त त्यति बेलाको हाम्रा पुर्खाहरूको परिवेश कस्तो थियो, के थियो, कुन अब माहौल थियो, त्यो कुरा आफ्नै रह्यो। तर आफ्नो व्यक्तिगत अहिले मलाई मेरो सोचाइमा के आउँछ भने एउटा कोणबाट हेर्दाखेरि यदि गोर्खाली सेनासँग हाम्रा पुर्खाहरू आत्मसमर्पण गरेको भए हाम्रो गजुल राज्य, मैले भने अगाडि गजुलको राज्यको विकास, आर्थिक उन्नति, सामाजिक उन्नति, जातीय उन्नति, भाषिक उन्नति जे जे भएको छ आज, अहिले मैले हजुर एकचोटि मैले अप्रत्यक्षमा मैले भने, आज गजुल भनेर जुन पहिचान छ, गजुलको जुन जिल्लामा जुन पहिचान छ, गजुलको सामाजिक चेतना, गजुलको शैक्षिक चेतना, गजुलको आर्थिक अवस्थाको स्तर जुन आजको अवस्थामा थियो, हिजो थियो, त्यसको उपज भनेको त हिजोको त्यस बेलाको उपज हो, त्यसको प्रसाद हो। अहिले आएर गजुलको बेग्लै पहिचान हुनु भनेको हिजोको त्यो राज्य व्यवस्थाको उपलब्धिलाई नै टेक्दै आएको हो र अहिले आएको हो, अहिले यो अवस्थामा आएको हो भने त्यो कस्तो किसिमको हाम्रो सामाजिक परिवेश अलि माथिल्लो स्तरमा थियो भन्ने कुरा त्यसले पनि थाहा दिन्छ। र गजुलले गोर्खाली सेनासँग आत्मसमर्पण गरेको भए त्यो बचेर रहन्थ्यो। त्यो अहिले पनि त्यसको सबै हामीले त्यसको अवशेष पाउँथ्यौँ हामीले अहिलेसम्म। तर त्यो अवशेष त हामीसँग अहिले नामो टाम केही पनि छैन, सब सक्यो। यहाँ एउटा हाम्रो यो पाखालाई कुया पाखा भन्थ्यो, अहिले कुवा पानी भन्छ। यो पाखालाई कुया पाखा भन्थ्यो। त्यो दोस्रो पटकको लडाइँमा, गोर्खालीसँगको लडाइँमा हाम्रा गजुले सेनाहरूलाई सब सखा पारिदिएर कुयो। यहाँ राजा भागेर गइसके, अरू सामान्य मान्छे यतातत्र गइसके, यहाँ सारा सबै मरेका सेनाहरू हप्तौँसम्म यहाँ सडेर गलेर कुहिएर पाखै पखेरै कुहियो। त्यही भएर कुया पाखो, कुहिएको पाखो भनेर नामै रह्यो।
कुवा पानी भयो अहिले।
पछि त्यो त हाम्रो बुवाहरूले बनाएको सुधारे हो, यो हाम्रो बुवा, मेरो बुवाले सुधारे हो कुवा पानी भनेर त अहिले सुधारे, पहिले कुया पाखा हो। त्यस्तो स्थिति त हुन्थेन, कम्तीमा पनि आत्मसमर्पण गरेको भए। र त्यहाँ त दरबारमा त के थियो अरे भने सुनको त अथाह धन थियो, नजिकै सुन खानी थियो, नजिकै तामा खानी छन्, नजिकै फलाम खानी छन्। यो त्यहाँबाट राजाले देशलाई भनौँ राज्य, यहाँ हामीसँग थुप्रै त्यो तामाका के भन्छ रुना भन्छ, गाउँघरको सिक्का हो त्यो रुना रति भनेर भन्छ नि, यहाँ गाउँहरूका सिक्का हुन्, त्यो राजाले चलाएका तामाका पैसाको मानिन्थ्यो।
अहिले पनि छन्।
एक दुईवटा कतै खोजेपछि भेटिला। त्यसरी चलेको राज्य के मजबुत थिएन त? यहाँ थुप्रै भनौँ हाम्रा सम्पत्तिहरू नाश भएका छन् क्या। गोर्खाली सेनाले जब त्यहाँ दरबारमा प्रवेश गर्यो, सारा झुपडीमा, त्यति बेला घर बनाउन पाइन्न थियो, जनता सबै झुपडीमा बस्नु पर्थ्यो। सारा झुपडी जलाएर सखा पारिदियो। अनि त्यहाँ भएका आफूले सक्ने जति सब लुटेर लग्यो। अनि हामीसँग केही छैन अहिले। हो, त्यो कोणबाट हेर्ने हो भने दुःख लाग्छ। हामी पनि हजुर।
त्यो बेलाका राजाले अब के गरिदिएको भए
अर्कोतिर, अर्को कोणबाट हेर्दाखेरि एउटा पहिचान हो। सारा पृथ्वीनारायण शाहका गोर्खाली सेनाहरूले 2200 2400 मात्रै, नाम पो 2200 2400 भयो, यहाँ त सयौँ थिए, सयौँ सयौँ राज्यहरू थिए देशभरि। र कुनै पनि ठाउँ थोर थोरै थोर थोरै ठाउँमा आत्मसमर्पण गरेर अथवा गोर्खाले त्यहाँ फालाङ फुलुङ फकाएर नलड्न भन्यो, जस्तो पाल्पा, के पाल्पा, यता यो के भन्छ बझाङ, सल्यान, जहाँ जहाँ अलि मजबुत राज्य थियो तिनलाई गोर्खाली सेनाले आफै फगाएर फुस्लाएर अहिले हामी मिलेर जाऊँ भनेर उनलाई थमौती राख्यो। बाँकी अरूले त सबैलाई भुट्दै हिँड्दै भुट्दै हिँड्दै गरेका थियो। अब यहाँ पनि अब राजाले हिम्मत गरे, जबसम्म प्राण छ तबसम्म कसैको आत्मसमर्पण गर्न हुन्न भन्ने मैले अझ अगाडि पनि भने, त्यो त हिजोको राजाहरूको एउटा धर्म नै हुन्थ्यो। हिजो महाभारतको लडाइँ हेर्नुहोस्, रामायणको लडाइँ हेर्नुहोस्, अर्जुनलाई श्रीकृष्णले हेर, अर्जुनले म लड्दैन, मेरो आफ्नै बाबुकाकासँग किन लड्ने भन्दाखेरि, हेर क्षेत्रीय धर्म, सत्यको लागि लड्नुपर्छ, असत्यको माथि सत्यको विजयको लागि लड्नुपर्छ भनेर कृष्णले सम्झाउँदाखेरि होस्, अथवा हरेक त्यहाँ हिजोका धर्मयुद्धहरूमा हेर्ने हो भने मर्नु सामान्य कुरा हो, सामान्य कुरामा देखिन्छ त्यहाँ। तिनी द्रोणाचार्य मर्नलाई तयार भएका छन्, भीष्म अर्जुनको बाणबाट मर्न तयार भएका छन्, शरण परेका छैनन्। हो, त्यो पाठ सिक्दै आएका राजवंशहरूले जसले त्यो पाठ सिक्दै आएको थियो तिनीहरू पछि हटेनन् र त्यो दुश्मनको अगाडि बरु मर्न परोस् भने लडे। त्यो एउटा आत्मगौरवको कुरा हो, लडे ठिक छ, के भयो त अब जति छ जे छ त्यसैमा अब आफ्नो पहिचान राख्ने हो, लडे ठिक छ भन्ने लाग्छ मलाई। किनभने यो क्षेत्रीयताको पहिचान हो, लड्नु, दुश्मनसँग लड्नु, पीठ फर्काएर भाग्न हुँदैन, छाती फर्काएर मर्नुपर्छ बरु भन्ने क्षेत्रीय धर्म हो।
अब त्यसरी हेर्दाखेरि यहाँको जुन राजा थिए जसले चाहिँ गोर्खाली सेनासँग लडे अनि त्यसबाट आफू पराजित हुनु पर्यो, सम्झौता गरेको भए आफ्नो राज्य पनि बच्थ्यो, प्रपर्टी पनि गुम्ने थिएन, त्यो सेनाहरूको पनि क्षति हुने थिएन। त्यो एउटा पाटो हो। अहिले हामीले चाहिँ इतिहास पढ्छौँ नि, राजा महाराजाको अथवा त्यो बेलाको नेपाल एकीकरणको इतिहास पढ्दाखेरि नेपालको चाहिँ सिमानाको कुरा गर्दाखेरि अब ग्रेटर नेपालको कुरा पनि अहिले आउँछ, त्यो एउटा गौरवको विषय पनि बन्छ। त्यसको साथसाथै नेपाल एकीकरण नभइदिएको भए हामी नेपाली हुन्थ्यो कि हुँदैन थियौँ, यो पनि एउटा चाहिँ सिकाइको कुरा पनि हुन्छ। अब एक प्रकारले पृथ्वीनारायण शाहका सन्ततिहरूले, उहाँ लगायत उहाँका सन्ततिहरूले नेपाल एकीकरण नगरेको भए अहिले हामी नेपाली हुन्थ्यो कि हुँदैन भन्ने प्रश्न पनि त छ नि। अब यो कुराको एउटा नेपालभित्रकै राजा महाराजाले सम्झौता गरिदिएको भए गोर्खाली सेनालाई पनि धेरै क्षति हुन्थेन, आर्थिक क्षति। अब यहाँ हाम्रो सेना मर्छन् भने गोर्खाली सेना पनि त मरे होलान्, यो दुवै पक्षमा क्षति त भयो नि। भनेपछि एकीकरणलाई चाहिँ अझ सहजता पनि मिल्न सक्थ्यो। यो कोणबाट पनि मान्छेहरूले चाहिँ विश्लेषण गरेको पाइन्छ। आखिरमा हामी नेपाली नै हो भने गजुल मेरो राज्य मात्रै चाहिन्छ भन्ने त्यो दम्भ त्यो बेलाका तत्कालीन राजाले नराखेको भए आफ्नो इतिहास पनि बचेर जान्थ्यो। राष्ट्रिय एकताको लागि, राष्ट्रिय स्वाभिमानको लागि ती राजाले कि त्यो बेला कहीँ बुझाइमा कहीँ फरक पर्यो कि, यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
होइन, ठिक छ, हजुरको आफ्नो आफ्नो उसबाट त्यो मसँग कुरो राख्नुभयो। त्यति बेलाको समय परिस्थिति सबैलाई नाप्दाखेरि जोख्दाखेरि अहिले आएर हामीले नेपालको मध्यकालीन इतिहास अध्ययन गर्ने जो कोहीले पो पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्नको लागि नै यो 22-24 राज्य लगायत पूर्वका सेन राज्य सबै राज्यहरू पूर्व पश्चिम सबैका राज्यदेखि ल्याएर कुमाउँ गढवाल पश्चिमसम्म यिनी राज्य एकीकरण गर्ने, देशलाई मजबुत पार्नको लागि अङ्ग्रेजसँग बलियो, अङ्ग्रेजको लडाइँ, अङ्ग्रेजसँग लड्नु पर्यो भने बलियो किल्ला बनाउनको लागि लडेका हुन् भन्ने त अहिलेको परिवेशमा आएर पो हामीले बुझेका छौँ। त्यो इतिहास त पछि बन्यो र हामीले त्यो इतिहास अध्ययन गरेका हौँ र त्यो हो पृथ्वीनारायण शाहले जे गरे ठिक गरे भन्ने हामीले अहिलेको वंश, अहिलेको पिँढीले त्यो लागेको छ। तर त्यति बेलाको परिवेश भनेको त बेग्लै थियो नि। त्यति बेलाको परिवेश भनेको त आफ्ना आफ्ना राज्य जोगाउने, आफ्ना आफ्ना राज्य बचाउने, जस्तो गोर्खा, त्यही गोर्खाका पृथ्वीनारायण शाहका पुर्खाहरूको दर्बे शाह र दर्बे शाहहरूको पालामा, त्यसपछि आएर हरिहर शाह दर्बे शाहहरूको पालामा गोर्खा र लमजुङको बिचमा वर्षै पछि लडाइँको लडाइँ, त्यही यी पृथ्वीनारायण शाहको पुर्खाहरूको गोर्खा राज्य र लमजुङ राज्यको बिचमा दुश्मनी यति हुन्थ्यो। त्यो एउटा चेपे नदी भन्ने छ त्यहाँ, इतिहासहरूले पनि पढ्नु भयो होला। रानीले दर्बे शाह र हरिहर शाहलाई अब वर्षै पछि लडेको लडी, कहिले उसले कब्जा गरेको छ, कहिले अर्को कब्जा गरेको छ, कहिले कब्जा, अब त्यसपछि रानी हैरान भएर त्यो चेपे नदीमा दुध बगाएर अब आइन्दा लमजुङको छोरोले पनि यो नदी नटेकोस्, गोर्खाको छोरोले पनि यो नदी नटेकोस्, टेक्यो भने मेरो सरापले तिमीहरू भस्म हुनेछौ भनेर के को त त्यो भन्दा दुई भाइको दुश्मनी अन्त्य गर्नको लागि हो। मतलब मैले भन्न खोजेको के भने त्यति बेलाको माहौल त के थियो भने आफू आफूमा लडाइँ गर्ने, झगडा गर्ने, उसले सके उसले जित्ने, उसले सके उसले जित्ने। यो उसले जुम्लाले 3 पटक त उहाँ काठमाडौँमा गएर मल्ल राजाहरूमाथि आक्रमण गरेको छ। पटक पटक त्यहाँ गएर मन्दिरहरू जलाइदिएर ध्वस्त गरिदिएर त्यहाँका मन्दिरका सुन लुटेर जुम्ला लगेर पनि राखेको छ भने त्यहाँ जुम्लाका राज्य र सिन्जा राज्यमा पनि लडाइँ भएको छ, डोल्पाका राज्यमा पनि लडाइँ। अब ऊ यता डोटीको राज्य र कुमाउँको राज्यको बिचमा, त्यो डोटीका मल्ल र कुमाउँका चन्द राजाको बिचमा अहिले पो इन्डिया र भारत बन्ने भयो। त्यति बेलामा खासै त्यस्तो थिएन। लडाइँ भएको भई, वर्षैपछि लडाइँ भएको भई अब त्यही लडाइँमै राजाहरूको समय जिन्दगी जान्थ्यो भने त्यो माहौल थियो नि त्यति बेला त, त्यो माहौल थियो। र यहाँको राजाहरू कतिपयले अलिकति दम राखेर यता पश्चिमका, यता सल्यानका तपाईँले एउटा इतिहास हेर्नुभयो भने थाहा लाग्छ, यो राप्तीको इतिहास भन्ने छ एउटा। त्यो सल्यानका राजा त्यो त्यही एकीकरणको बेलामा सल्यानका राजाले यता जुम्लादेखि ल्याएर छिल्लीकोटदेखि ल्याएर पर मालनेटादेखि ल्याएर दङ्गी शरण, यो सबै राजा, सबै एरियाका राजाहरूसँग सल्लाह गरेर गोर्खाली सेना आयो भने यिनीहरूसँग हामी एकजुट भएर लड्नुपर्छ भन्ने खालका यस्ता खालका त्यो खालको माहौल थियो क्या त्यति बेला। त्यो सकेसम्म हाम्रो आफ्नो एरियालाई दुश्मनको हातमा पार्न दिन हुन्न भन्ने यिनीहरूको वातावरण हुन्थ्यो। अब यहाँ गजुलको त अब त्यस्तो माहौल पनि बनेन। अब नजिकैमा अरू राज्यहरू र अरू राज्य पनि त्यति ऊ थिएनन्। प्युठानमा थियो एउटा चन्द राज्य थियो, त्यो अब त्यो अलि अलग, प्युठान गजुलसँग त्यति राम्रो सम्बन्ध थिएन। अब खुङ्रे झन् दुश्मन राज्य भइयो। त्यसले गर्दाखेरि एक्लै भए पनि उसले हिम्मत गर्यो, एक्लै भए पनि उसले पहिचान राख्न सकेको भए त फेरि बेग्लै हुन्थ्यो नि त पहिचान त। त्यो पनि त हो। त्यति बेला मैले हजुरले भनेको मैले कुरो बुझेँ क्या।
ठिक छ।
तर त्यति बेलाको माहौल अर्कै थियो नि।
अब यसलाई यसरी पनि लिउँ।
हजुर।
मतलब अब गोर्खाली सेना भनेपछि अब धेरै ठाउँमा कब्जा गर्दै आइराखेको छ।
आइराखेको छ।
तत्कालीन राजाले पनि त्यो कुरा मतलब बुझेको हुनुपर्छ अथवा यहाँको सेनाको पनि हुन्छ। अब कहिलेकाहीँ त के हुन्छ भने जस्तै डढेलो लागेको, ठुलो डढेलो पऱ्यो भने अब मान्छेले ज्यान फालेर चाहिँ डढेलोमा हाम त फाल्दैन नि, त्यो खालको विश्लेषण पनि अलिक कम भयो कि भन्ने मात्रै मैले तपाईँसँग कुरा जोड्न खोजेको होइन।
ठिक छ, ठिक छ, ठिक छ।
त्यो यदि चाहिँ त्यो बेलामा सम्झौता गरेको भए यहाँका सेनाहरू पनि त्यहीमा थपिन्थे, गोर्खाली सेना भन्थे। नेपाल मतलब एकीकरणको लम्बे यात्रामा गजुलको पनि योगदान हो भनेर इतिहास लेख्न सकिन्थ्यो। एउटा पाटो त्यो पनि त बन्न सक्थ्यो। अब तपाईँले भने जस्तै कुरा गर्ने हो भने गजुलकोटको राजाको कुरा त एउटा भयो, अहिले 22 24 राजाहरूको कुरा र अहिले चाहिँ पछिल्लो चरण सशस्त्र द्वन्द्वपछिको कुरा गर्दाखेरि नेपाल एकीकरण गर्नु नै यहाँका चाहिँ बुढी टाकुरे राजाहरू थियो, तिनीहरूको चाहिँ त्यो समुदायको चाहिँ अधिकार हनन गरिएको हो भन्ने पनि त विश्लेषण छ। तपाईँले पनि त्यही कोणमा त कुरा गर्नुभयो। फेरि पनि मेरो बुझाइ अथवा मेरो चाहिँ एउटा तपाईँहरूसँग प्रश्न भनौँ न, त्यो मेरो आफ्नै भन्दा पनि यो कोणबाट पनि छलफल हुन्छ नि त, मेरो आफ्नो कुरा भन्दा पनि यसरी पनि छलफल हुन सक्थ्यो नि त। अब केही चाहिँ त्यो बेला भने ब्रिटिसको अथवा इन्डियाको अथवा चाइनाको सेना आएर यहाँ लडेको भए पो त्योसँग चाहिँ त्यो खालको चाहिँ दुश्मनी कायम गर्ने भन्ने हो। आखिरमा नेपालभित्रकै एउटा ग्रेटर नेपाल बनाउने हिसाबमा चाहिँ यदि हाम्रा पुर्खाले अथवा हाम्रा राजाले त्यसो नगर्दै भए हुन्थ्यो भनेर अहिलेको चाहिँ तपाईँ यो पुस्ता भनौँ न, अथवा तपाईँको छोरा नाति पनि त हुन्छ नि, अहिले छिरपेच छैन, गद्दी छैन, तर पनि तपाईँहरू त त्यसको वंश त हो नि, त्यसको रगत त बगिरहेछ नि।
हो,
त्यो कोणबाट आफ्नो पुर्खालाई एकपल्ट सम्झिनुहोस् मात्रै मैले भन्न खोजेँ। यो कुरा तपाईँले राखिसक्नुभयो। यसमा चाहिँ
होइन, मैले फेरि पनि के भन्छु भने होइन हो क्या, अब अहिले हामी नेपालको इतिहास पढ्दैछौँ। अङ्ग्रेजले पछिल्लो चरणमा नेपालमाथि आक्रमण गर्दै गर्दा नेपाल एउटा बलियो किल्लाको रूपमा बन्नुपर्छ भन्ने हिसाबले पृथ्वीनारायण शाहले गरेको, त्यसरी त्यो उद्देश्य राखेर गरेको सबैलाई सोच बनाएको भए हुन्थ्यो। उनले त्यो सोचभन्दा पनि नेपाललाई एउटा बनाउनुपर्छ भन्ने सोच त ल्याए। तर तपाईँ पनि अहिले मैले भनिसकेँ, त्यति बेलाको माहौल के थियो त भन्दा टुक्रे टाक्रे राजाहरू बिचमा लडाइँ गर्ने, झगडा गर्ने, उसले सके उसको कब्जा गर्ने, उसले मैले सके उसको कब्जा गर्ने, त्यो एउटा सीमित सानो घेराभित्र मात्रै त्यति बेलाको समाज रुमलिएको हुन्थ्यो। तर पृथ्वीनारायण शाहले एउटा विशाल विचार ल्याएर अगाडि बढे। त्यहाँसम्म यहाँका सेरोफेरोका राज्यले त्यसलाई त्यति त्यहाँसम्म सोच्ने सायद क्षमता नभएर पनि होला, र त्यो एउटा पाटो भयो। अहिले त्यो कुरालाई नबुझेर, पृथ्वीनारायण शाहको उद्देश्यलाई नबुझेर मात्रै गोर्खाली सेना झम्म झम्म कुनै राज्यमाथि आक्रमण गर्न आउँदै गर्दा के हजुरले अहिले हजुरको कति कमाउनु भएको छ, हजुरको घर सम्पत्ति कति छ, घर होला, बारी होला, जग्गा होला, कसैले जबरजस्ती झम्मै आक्रमण गरेर आइहाल्यो भने ल ठिक छ म आक्रमण गरेँ ल लैजा भनेर भन्नुहुन्छ, दिनुहुन्छ?
त्यो पाटो एउटा भयो, व्यक्तिगत व्यक्तिगत प्रपर्टीको कुरा एउटा भयो।
होइन होइन, त्यो त्यति बेला गजुल राज्यको पनि सम्पत्ति राजाको हो नि त। मैले बचाउन सक्छु कि भनेर त प्रयास त गऱ्यौँ नि त। हजुरले हजुरको घरको सम्पत्ति दिन सक्नुहुन्छ कसैले आयो भने?
ठिक छ, त्यो विश्लेषण एउटा पाटो भयो।
हजुर
यसलाई यसरी लिउँ। अब त्यसो भयो भने अब त्यो बेलामा चाहिँ जुन राजा यहाँ हुनुहुन्थ्यो, उहाँको अन्तिम राजाको नाम भन्नु त एकपल्ट।
हजुर, गजेन्द्र पाल।
गजेन्द्र पाल जो हुनुहुन्थ्यो, त्यो बेलामा खुङ्रीमा को हुनुहुन्थ्यो राजा?
त्यति बेला सुकैसेन भन्ने।
सुकैसेन हुनुहुन्थ्यो। उहाँले चाहिँ गोर्खाली सेनासँगको समझदारी अथवा के भयो?
यसो हो, अब
त्यहाँको पनि इतिहास त तपाईँलाई थाहा छ नि।
केही मात्रामा बुझ्दै खोज्दा र त्यहाँको इतिहासलाई पनि जोड्न खोज्दाखेरि के देखिन्छ भने अब एकातिरबाट खुङ्री राज्य भर्खरै अलगिएर गएको राज्य हरेक कुराबाट कमजोर थियो, गजुलको तुलनामा हरेक कुराबाट कमजोरै थियो। र त अहिले मैले भने उसले ऋणकै क्रममा थियो, आफ्नो आर्थिक विकास गर्नको लागि उसको ऋण खोज्ने क्रममै थियो, ऋणी थियो भने त्यही बेलामा अब उताबाट गोर्खाली सेना आयो भन्ने एउटा खालको हावा चलेपछि ऊ गोर्खाली सेना खुङ्री राज्यमाथि आक्रमण गर्न आइ नपुग्दै अगाडि नै बिच बाटोमा गएर उसले
लिएर स्वागत
स्वागत गर्यो। स्वागत मात्रै होइन, उसले के भन्यो त भन्दा त्यो पत्र समेत माथि पुग्यो, त्यो पत्र माथि माथि नै पुर्याउने प्रयास गर्यो कि मैले गोर्खाली सेनामाथि मैले लोहा, त्यस बेलाको भाषा हो त्यो, गोर्खाली सेनासँग मैले लोहा उठाउने छैन, त्यो भाषा हो उनको।
म आत्मसमर्पण गर्छु, म राजा भइराखौँ।
भनेको मतलब मैले त्यति बेलाको लडाइँ भनेको तरवारद्वारा ढाल तरवारको लडाइँ हो। र मैले गोर्खाली सेनासँग मैले लोहा, लोहा भनेको त्यो ढाल तरवार, मैले लोहा उठाउने छैन, उठान्न भन्ने उसले सङ्केत गरेपछि, पठाइसकेपछि ऊ अब के भयो, किनभने ऊ सक्ने अवस्था पनि थिएन।
सन्देश
केही गरी अब अहिलेको मैले आइसकेँ, हजुरले भनिसकेँ, अहिले पो नेपाल एउटा बनाएको छ। त्यति बेलाको समयमा नेपाल एउटै बन्छ भन्ने, यो नेपाल एउटै बन्छ, सबै राज्य सकिन्छन् भन्ने सोच पनि त सबैकोमा नहुन सक्छ नि। यो जस्तो अहिले यहाँ सबै राजनीतिक दलहरू उठ्छन्, दलहरू खोल्छन्, नयाँ पार्टी निकाल्छन्, के सबै सफल भएर सत्तामा गएका छन् र? जान्दैनन् नि। त्यस्तै यहाँका साना अरू राज्यहरूले त गोर्खालीले सुरु गरेको छ, कहाँ सक्छ त्यसले, सक्दै सक्दैन भन्ने पनि त त्यो होला नि कतिपय राज्यहरूले त। हो, त्यो सोचबाट पनि त यहाँ लड्नु पऱ्यो क्या यहाँका राजाहरू।
ठिक छ, लड्ने कुरामा
त्यसले गर्दाखेरि खुङ्ग्री त के थियो, कमजोर थियो, अब उसले सकेन।
अब त्यसपछि यो पछिल्लो राजापछि कति पुस्तासम्म उहाँहरूले चाहिँ गोर्खाली सेनाबाट अथवा चाहिँ नेपाल सरकारबाट केही सुविधाहरू पाइराखे? खुङ्ग्रीको त पछिल्लो चरणसम्म पायो भने
खायो, हजुर, खायो, खायो। फत्ते प्रचण्ड सिंह भन्नेसम्म, अब यो कहिलेसम्म भने
उहाँ हुनुहुन्छ अहिले?
नै, फत्ते प्रचण्डको पालासम्म।
कति सालसम्म हो यो?
47, यही बहुदल नआउँदासम्म।
बहुदल नआउँदासम्म अहिले उहाँ त्यो बेला
त्यही त, बहुदल नआउँदासम्म खायो। किन यिनीहरूको पछिल्लो चरणमा गएर दरबारमा पनि केही अलिकति रिलेसन बढिसकेको थियो। त्यसले गर्दाखेरि 46 सालसम्म यिनीहरूले भत्ता खाए।
कति भत्ता आउँथ्यो, केही थाहा छ तपाईँलाई?
त्यस्तै धेरै थिएन, एउटा ऊ मात्रै 3600 कति हुन्थ्यो वार्षिक।
ए, जे यसको चाहिँ एउटा मर्यादाको हिसाबमा।
हो, मर्यादा मात्रै हो।
अनि उनी त्यहाँका राजाहरूको छोरा नातिहरूको अवस्था के छ अहिले? आखिरीमा तपाईँ त एउटा त्यो बेलाको शत्रु राज्य भए पनि तपाईँकै वंश हो।
होइन, शत्रु होइन, होइन, त्यति बेलाको प्रसङ्गले शत्रु भन्ने हो।
अहिले त वंश नै हो, एउटै हो, एउटै हो अहिले त।
अहिले त होइन नि त। त्यति बेलाको प्रसङ्गमा अब हो, त्यति बेलाको प्रसङ्गमा अब एक किसिमले छुट्टा भिन्न हुँदाखेरि, लडाइँ हुँदाखेरि पो शत्रुताको कुरा आयो र अहिले त शत्रुता भएन नि, अहिले त भाइ हो नि त।
होइन, भाइ हो।
उनीहरूले हामीलाई भाइ भन्छन्, हामीले उनलाई भाइ भन्छौँ।
अहिले पछिल्लो उनीहरूको के छ भने
उनको हाम्रो सम्बन्ध राम्रो छ। अब त्यस विषयमा
छोरा नातिहरू अहिले चाहिँ जो उहाँका हुनुहुन्छ नि, तपाईँहरूको लेभलका अथवा त्योभन्दा पछिका तपाईँका छोरा नातिको कुरा पनि होला, अवस्था के छ भने कहाँ बस्छन्, के गर्छ?
भत्ता, हजुर हजुर, यसो अब भत्ता नै नखाने भाइहरू त अब खुङ्ग्री कोटमा, तल धनचौरमा छ्यापछ्यापी छ, छन्, ठुलै बस्ती छ, ठुलै।
त्यहाँ छन्?
भत्ता खानेहरूभरि कतिपय अब यता बर्दियातिर उनीहरूको अलिअलि सबैको छ त्यहाँ।
ए,
धनचौरतिरका जति पनि हाम्रा सन्तानहरू छन् त्यहाँ, धनचौर कोटका हाम्रा भाइ सन्तानको त्यहाँ बर्दियातिर नभएको लगभग लगभग छैन होला। त्यहीँका आस्था खान्छन् अहिले पनि बर्दियातिरको जग्गा जमिन कसैका 10 बिघा कसैका।
अनि राज्यको उपल्लो निकायमा पुगेका ठकुरीहरू, राजाहरू, तपाईँहरू र खुङ्ग्रीका राजाहरूमा त्यस्तो के छ अहिले? तथ्याङ्क हेऱ्यो भने फल्ना छोरो चाहिँ योमा छ, आर्मीमा यो उपल्लो तहमा छ, अथवा नेपाल सरकारकै निजामतीमा यहाँ पुगेको छ, डक्टर इन्जिनियरै भएको छ, त्यस्तो केही छ?
त्यस्तो अहिलेसम्म त्यस्तो खासै उल्लेख्य छैन भनौँ। अब सामान्य उपसचिव सहसचिवसम्मका लेभल त्यो जागिरको क्रममा अगाडि बढ्दै गएर त्यो हुने कुरा बेग्लै भयो, तर ती सामान्य तिनी कुराहरूलाई त अब त्यति उल्लेख गर्न खाले योग्यको ऊ पनि होइन।
कोही छन्? अब यसलाई तुलना गर्न त मिल्दैन, तर पनि गजुलका सेन राजाका सन्तान र खुङ्ग्री राजाका सन्तानमा यसो भन्छ नि, प्रपर्टी, वृत्ति विकास, समृद्धि, सम्पन्नता भन्ने पनि हुन्छ नि।
हजुर,
यसमा चाहिँ त्यो तुला कतातिर बढी ढल्किन्छ?
यसो हो, अब हिजो राणाहरूको पालासम्ममा हाम्रो गजुलमा केही कुराहरू राणाहरूले यहाँसम्म पुर्याएको पनि इतिहास भेटिन्छ। किनभने यहाँ गजुलमा राज खलक छ भन्ने खालको एउटा आभास राणा पालामा सम्म देखिन्छ, बरु पहिले देखियो। पछिल्लो पिरियडमा गइसकेपछि के भयो भने, एक त मैले हजुरले भनिसकेँ, एक त के भयो भने त्यति बेलाका यहाँ टाठा बाठा एकदम चल्ता पूर्जा सेन काजी भारदार चौतारियाहरू सबै लडाइँमा सकिए।
सिधै अभिभावकविहीन भयो
हो, सबै सकिए।
अनि त्यसपछि त्यो डे टु डे भोग मेटाउनलाई पेट पाल्नलाई मात्रै मान्छे लाग्यो कि भन्ने जस्तो तरिका।
हजुर हजुर, त्यो हाम्रो बस हाम्रो जुन खालको एउटा राजकीय एउटा संस्कार थियो, त्यो संस्कार त ग्याप भयो नि।
त्यो ब्रेक भयो, भूकम्प गयो त्यहाँनिर,
हो, भूकम्प गयो। अनि यहाँ त कस्ता बचे त भन्दा कि त साना बच्चा बच्ची 8-10 वर्षका, कि त सिधा लाटागाँडा, कि त बुढाबुढी, त्योभन्दा अरू कोही बचेन यहाँ, सब लडाइँमा सकिए।
सब लडाइँमा ध्वस्त भयो, एउटा पुस्ता नै सकियो।
अनि त्यो साना बच्चा बच्ची, हजुर, त्यो साना बच्चा बच्ची हुर्कन त अरू 20 वर्ष त ग्याप भयो नि त्यहाँ, 20-30 वर्ष त ग्याप भयो नि।
यसरी बुझ्दा अब हामी चाहिँ अलि त्यो सुविधा पाएनौँ भन्ने हो।
हजुर, हो,
राजाले सिधै चाहिँ त्यो कुरा स्वीकार्नुहुन्न भन्ने कुरा त्यो जनताले पनि महसुस गर्छन् क्या। हामी जनताको लेभलमा बस्दाखेरि राजाले चाहिँ मतलब हारलाई पनि हारको रूपमा लिनलाई चाहिँ गाह्रो पर्छ।
हजुर हजुर,
त्यो हिसाबले त्यो वंश त छ नि, त्यो रगत त यहाँ उम्लिराखेको छ अहिले पनि।
छ, हो हो
ओके, यसरी पनि बुझ्नु पर्छ। ल ठिक छ, यसलाई फेरि के छ भने अब हाम्रा सन्ततिले अब त्यो गर्ने दिन आयो। अब हिजोको विरासतलाई हेरेर हिजो एउटा राजाले गोर्खाली सेना भनेको त यो यहाँका भुरी टाकुरीको तुलनामा त अहिलेको अमेरिकासँग लड्ने जस्तै हो नि।
हो,
फेरि पनि अमेरिकासँग लड्न चाहिँ गजुल त तयार भयो भनौँ न त्यो बेलाको शक्तिको हिसाबमा। अब त्यो खालको साहस लिनेका सन्तानहरू अहिलेको यो राज्य व्यवस्थामा किन हामी पछि पऱ्यौँ? एकपटक अब सोच्ने बेला चाहिँ यो हो। अब तपाईँले अहिले यही उमेरको हिसाबमा सोच्ने नसोच्ने एउटा पाटो होला, तर अब सन्ततिले यो इतिहासलाई एकपटक हाम्रो विरासत के हो, हामी को हौँ, हामीले चाहिँ हिजोको विरासत के थियो र अब हामीले के गर्ने भन्ने विषयमा चाहिँ अब तपाईँ जस्ता व्यक्तिहरूले आफ्ना सन्ततिहरूलाई केही कुराहरू चाहिँ स्कुलिङ गर्ने परिस्थिति पनि अब बन्दै गयो। अब तपाईँले भन्नुभयो कि यहाँ गजुलका राजा चाहिँ अब सबै मरे, राजा त भागे, भागेर कहाँ गए भन्ने केही छ तपाईँको रिसर्चले केही देखायो?
छ छ, हामी गयौँ।
कहाँ पुगे, के गरे?
हामी हिजोका हाम्रा बुवाहरू को समयदेखि यो गजुलको वंशावली, गजुल राज्यको एउटा फेहरिस्त तयार गर्ने उहाँहरूको अब त्यो जमानाको लेखाइ पढाइ कमी भएर होला, अथवा उहाँहरूको त्यति बेलाको चेतनाको कमी भएर होला, उहाँहरूले लेख्ने पढ्नेको क्षमता नभए पनि उहाँहरूको दिमागी विकास त थियो। बुवाहरूले पनि अब हाम्रो गजुल, हाम्रो राजाको वंशावली यहाँ फलाना ठाउँमा छ, हाम्रा पुर्खाहरू भागेर गोर्खालीसँगको लडाइँपछि भागेर यो ठाउँमा गएका छन् रे भन्नेसम्मको चेतना उहाँहरूमा थियो। र त्यही सुनाइको आधारमा अहिले पछिल्लो चरणमा मैले हजुरसँग अलिकति अगाडि पनि कुरा गरेँ, यो गजुल राज्यको गजुलकोट दरबारको खोजी र अनुसन्धान, गजुलकोट राज्य र दरबारको खोजी र अनुसन्धान गर्ने भनेर समिति बनायौँ। त्यो समितिमा विशेष गरेर प्रमुख योगदान पुर्याउनको लागि नारायण प्रसाद सुवेदी पनि उहाँको पनि अहम भूमिका छ। उहाँ हामी समितिका हामी दाजी हामी त्यहाँ त्यो ठाउँसम्म पुग्यौँ। त्यो जुन हजुरले भनेको हाम्रा राजा युद्धको क्रममा अन्तिम अवस्थामा निस्केर भाग्नु पर्यो भन्ने जुन राजाको हाम्रा पुर्खाहरूको हाँगो हो, त्यो अहिले गएर रुकुमको यता हुकाम मैकोट भन्ने ठाउँमा हामी त्यहाँ पुगेर भेटेर आयौँ। किन उनले हामीले मान्न गएको भन्दा पनि आउनु पर्यो नि त उनको थलोमा उनीहरू, हाम्रो थलोमा उनीहरू हो, उनको मूल थलो त यो हो नि, आउनु पर्यो नि त उनीहरू हो। के छ हाम्रो पुर्खौली थलो, के छ, कस्तो छ, के भइरहेको छ भन्ने उनीमा चेतना थियो भने आउनु त उनीहरू हो। तर आएनन्। नआउँदाखेरि हाम्रा बुवाहरूको भनाइअनुसार खोज्दै खोज्दै हामी जङ्कोट हुँदै हाम्रो वंशावलीको खोज अनुसन्धानमा जङ्कोट हुँदै हुकाम मैकोटसम्म पुग्यौँ। त्यहाँ गएर हाम्रा पुर्खाहरूलाई पनि भेट्यौँ। तर तिनीहरूले साँच्चै साँच्चै सचेत वर्गमा तिनीहरू देखिन्थे भने तिनीहरूले यहाँ आउनु, खोज्ने, बुझ्ने, आफ्नो पुर्ख्यौली थलो यसरी हाम्रो पुर्खा गएको हो रे, यसो भयो रे, कसो हो, के हो भनेर उनीहरू आउनुपर्ने, आएनन्। हामी गयौँ, बुझ्यौँ, त्यहाँ छन्, अहिले पनि छन् हाम्रो।
कति घर जति, कति सङ्ख्या जति?
65 घरभन्दा बढी छन्।
यहाँको राजा भागेर मैकोट गए भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
अब यो मैकोटमा के कति घर परिवारहरू, त्यहाँको राजाका सन्ततिहरूको आर्थिक, राजनैतिक, सामाजिक उहाँहरूको हैसियत तपाईँले अब छोटो समय भए पनि थोरै तपाईँले बुझेसम्मको कस्तो अवस्था रहेको छ?
यसो अब यहाँबाट अब हाम्रो इतिहासलाई खोतल्दै जाने, खोतल्ने प्रयास गर्दै गर्दाखेरि यहाँबाट जब गोर्खाली सेनाले अन्तिम अवस्था बनाइसक्यो र सबै सेनाहरूलाई तहस नहस पारिसकेपछि राजा अब पण्डितको भेषमा सेतो धोती र पाइजामा लगाएर हातमा कमण्डलुको आकारको भाँडो बोकेर उत्तरतिर, त्यो दरबारको, अहिलेको दरबारको उत्तरतिर लागेको भन्ने एउटा खालको किंवदन्ती पनि हो र अब गएर उत्तरतिरै गएर त्यहाँ हुकाम मैकोटमा पुगेको कारणले हो उत्तरतिर लागे भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ। र त्यहाँबाट हुकाम मैकोटमा गएर बसेका छन्। हाम्रो वंशावली जङकोटमा छ भन्ने त हाम्रो बुवाले पनि पटक पटक प्रसङ्ग उठाइबक्सिन्थ्यो र हामीलाई लाग्थ्यो एकचोटि जङकोट जानुपर्छ, हेमसिंहसँग त्यो वंशावली छ भन्ने बुवाहरूले भनिसिन्थ्यो र एकचोटि हेमसिंह कहाँ पुग्नुपर्छ र मैकोट पनि पुग्नुपर्छ भन्ने मलाई सानैदेखि खुल्दुली लागिरहेको थियो।
कुन?
र पछि प्रसङ्गवश अथवा भनौँ न पुर्खाको कुलपित्रको आशीर्वाद पनि लागेको हुनसक्छ, जाने प्रसङ्ग ठ्याक्कै मिल्यो र गयौँ। जाँदै गर्दा यहाँबाट त्यो मैकोट भन्ने ठाउँ पुग्नको लागि त रुकुमको हामी यो अहिलेको मध्य पहाडी लोकमार्गलाई भेटेर त्यहाँबाट रुकुमकोट, त्यहाँबाट काँक्री, माथिबाट काँक्रीको धुरी, धुरीबाट रिकाधुरी, रिकाधुरीबाट पर गएर त क, अनि त्यसपछि सेरा, त्यसपछि त्यहाँ अलिक पर पिपलटुङ भन्ने ठाउँसम्म गाडी जाँदो रहेछ। त्यहाँसम्म त हामीले त्यहाँको भूगोलको बारेमा महसुस गरेनौँ। तर जब त्यहाँबाट पैदल हिँड्नु पर्यो त्यसपछि मलाई के एउटा अनुभूति भयो भने ओहो, साँच्चै राजा हामीले त्यो हाम्रा पुर्खाहरू त्यहाँ त्यो ठाउँमा हुकाम भन्ने ठाउँमा गएर भेट्यौँ भने यिनीहरू साँच्चै लुक्नै आएका रहेछन्। यस्तो विकट ठाउँलाई पार गरेर, यस्तो अप्ठ्यारो भूगोल पार गरेर यो यस्तो ठाउँमा आएका हुन् भने त साँच्चै लुक्न नै आएका हुन्, साँच्चै आफ्नो सुरक्षाकै लागि आएका हुन्। यस्तो ठाउँमा पक्कै पनि दुश्मन हमेसा आउन सक्दैन भनेर नै आएका हुन् भन्ने लागेको थियो मलाई। र हुन पनि गयौँ, भेट्यौँ, त्यहाँको तिनीहरूको परिवेश भेट्यौँ। त्यहाँको म एउटा प्रसङ्ग भनिहालौँ, अब नजिक नजिक आउँदैछ आउँदैछ भन्ने ठाउँमा पुगेका थियौँ। एकजना मान्छे हामी अगाडि बढ्ने, ऊ ब्याकतिर आउँदै गर्दाखेरि यहाँ कहाँनिर पर्छ ठकुरीहरू, सेन ठकुरीहरू बस्ने थलो छ अरे यहाँ कहाँ भन्दा यो नजिकै छ, अब आइपुग्यो भनेर भन्ने कुरा भयो। कुन ठकुरी हुन्, सेन ठकुरी हुन् भन्ने कुरा भयो। अनि तपाईँको घर कहाँ हो भनेर सोध्ने कुरा भन्दाखेरि मेरो पनि त्यहीँ हो भने। अनि तिमी पनि के हो, सेन ठकुरी हो? हो भने। यता कहाँ जानु लागेको त? हामीले आफ्नो परिचय दिएको छैनौँ। यता कहाँ जानु लागेको त? स्कुल जानु लागेको छु भन्ने कुरा गरेँ। अनि हामीलाई म पनि सेन ठकुरी हुँ, टिचर हुँ भन्दाखेरि यति माया लागेर आयो, यति माया लागेर आयो, मेरै घर आफ्नै घरको भाइ जस्तो लाग्यो। अनि मैले च्याप्पै समातेर तिमी पनि हिँड, पर हिँड, तिमी पनि पर फर्केर जानुपर्छ, हामीले परिचय नदिँदै। तर ऊ त डरायो, हामीदेखि तर्स्यो, यति डरायो कि अह म जान्न भनेर हामीबाट जसरी हुन्छ फुत्किने नै प्रयास गर्न खोज्यो। तर मलाई फेरि हाम्रो परिचय एकैचोटि गरेर दिने मन छ, दिएको छैनौँ, मलाई फेरि एकदम माया लागेको छ, जाम त जाम भने पटक्कै त्यो मान्छेले मानेन।
जबरजस्ती फर्काएर लग्दाखेरि त्यहाँ गाउँमा पस्यौँ। मतलब मैले भन्न खोजेको के त भन्दा त्यहाँ त्यो परिवेशमा गएको मान्छे हाम्रै सन्तान भएर पनि अझै पनि एउटा खालको कस्तो मनस्थिति भने एउटा बाहिरको मान्छे देखेपछि नखुल्ने, खुलेर नबोल्ने, खुलेर नबोल्ने, त्यहाँ त त्यस्तो खालको मनस्थिति अहिले पनि अहिलेसम्म त्यहाँ देखियो भन्नु पऱ्यो क्या।
गाउँका मान्छे भगाइदिएका अझ भगाइदिएका पैसा बल्ल बल्ल आएको
गयौँ, गइसकेपछि अब त्यहाँ त वडा अध्यक्ष नै अब हाम्रै सन्तान रहेछ, टोपेसेन भन्ने त्यो वडाको अध्यक्ष नै रहेछ र त्यही रहेछ, वडा अफिस पनि त्यही रहेछ। अनि उसको घरमा लग भने घरमा गयौँ। घरमा गएको त या त तिनले फोन गरे या त के गरे, अब छिमेकीलाई सोद्धाखेरि भर्खर त्यही थियो, घरै थियो भन्ने, घर जान्छ त मान्छे छैन। अनि पर खोज्छौँ, पर खोज्छौँ, पर सोध्छौँ, खै त थाहा छैन भन्छ। अनि त्यो मान्छेले कता भगाइदियो कि कता के गरे, अथवा तिनीहरू बाहिरका मान्छे आछन् भन्ने अब त्यो जुन हामीले बाटोमा भेट्यौँ त्यसले फोन गर्न सक्छ। अनि पछि आखिरीमा फेरि कता कताबाट त्यो त कता उता वडा आफ्नै
हाम्रो परिचय दिएपछि आयो।
वडाको अफिसमा गएर खोज्न पठाएर बल्ल बल्ल त्यो मान्छे हामी यस्तो हो यस्तो हो यसरी हामी आएका छौँ, तेरै भाइ सन्तान हौँ भनेपछि बल्ल त्यो अनेक बहाना बनाएर म त कामले कहाँ गएको थिएँ भन्न आयो त्यो मान्छे। त्यसपछि अब त्यहाँका तिम्रा बुढा
अहिलेको पिँढीसम्म त्यति हाने रहेछ बिचरा।
पुराना को छौ, तिम्रा सबभन्दा पुराना मान्छे को को छन् भन्दाखेरि दुईजना पुराना मान्छे अब 70-75 उमेरका हाराहारीका मान्छे हाम्रै सन्तानले भेट गरेर तिनीसँग भलाकुसारी गऱ्यौँ, बस्यौँ। तिम्रो के छ आधार, गजुलबाट आएका हम बाटोमा सुनेको थियौँ हामीले, हामी त गजुल राजा खलक हौँ भनेर भन्छन् रे भनेर सुनेको थियौँ। के छ आधार गजुलबाट आएको, के छ प्रमाण, आजसम्म तिमी गजुलमा गएर हाम्रा पुर्खा थलो यो हो भन्ने जाने आउने गर्यौ कि सम्पर्क गर्यौ कि तिमी गजुलबाट आएको के प्रमाण छ, के छ आधार, हामी गजुल ठकुरी हौँ, गजुल राजाको सन्तान हौँ भन्ने आधार देखाउ भनेर भन्ने कुरा गरेपछि केही कुराहरू देखाए, पुराना हात हतियारहरू, ढाल तरवारहरू देखाए।
ए के रहेछ यो रहेछ नि त्यहाँ गजुल लेखेको थियो कहीँ,
त्यस्तो त छैन, तर
तर अब राजखानदानै हुन् भन्ने
यहीँ कहाँ हुन्छ नि,
पनि अब
भयो,
यहीँ कहाँ हुन्छ नि,
त्यो देख्दाखेरि हामीलाई विश्वास लाग्यो, विश्वास
त्यो सामग्री यहीँ बनेको हो भन्ने जस्तो।
हो यहीँ कहाँ हुन्छ
लाग्यो हामीलाई हुन् भन्ने लाग्यो।
यहाँकासँग मिल्दाजुल्दा छन्।
अब तिनीहरू त्यति धेरै चेतना, त्यति धेरै ऐतिहासिक पृष्ठभूमि तयार गरेर बसेका त होइनन्, केही थाहा छैन तिनीलाई बिचरा। तिम्रो अरू के प्रमाण छ त गजुलबाट आएको भन्ने भन्दाखेरि एकचोटि गजुलबाट यहाँ आएर जनै हालिदिया हुन् रे हाम्रा भाइ सन्तानले। खै त अहिले जनै, अब अहिले हामी यहाँ त सबै मगरी संस्कारमा गयौँ, जनै सनै छैन भन्ने कुरो आयो। अब त्यहाँ वरपर सबै सारा टोलमा मगर खाम भाषाभन्दा अर्को बोल्दैन, तर त्यो जुन हाम्रो सन्तान भाइ सन्तान बसेको त्यो मयाङ भन्ने जुन एरिया छ त्यो एरियामा फेरि मगर भाषा बोल्दैन, क्षेत्रीय भाषा चाहिँ बोल्छ।
एउटा वडा छ,
जनै अब लाउने कुरा भयो कि के भयो त?
मतलब त्यसको प्रभाव, यिनीहरूको प्रभाव त्यसलाई त पऱ्यो नि त मगर समाजलाई।
त्यो त भयो कि पछि जनै लाउने नलाउने विषय कुरा भएन।
जनैको कुरो त्यही त। अब जनै अब एकचोटि आएर ठकुरी गजुलबाट आएर जनै हाल्थे, केही समय चल्यो, पछि अब त्यो फेरि अब छैन।
मगर राजाले जित्यो भने
अब अहिले पनि लगाए हुन्छ नि भन्ने कुरा त सोच आउनु पऱ्यो।
होइन, त्यो त अब लगाए हुन्छ मात्रै भनिदिएर मैले त अनुरोध पनि गरेँ, तिनीहरू अनुरोध पनि गरेँ, अनि ऊ पनि भने तिमीहरू एकचोटि गजुल आऊ, जसरी पनि गजुल आऊ भन्ने भने हुन्छ भने अब त्यसपछि अनि
हो के उनीहरूको प्रोफेसन विदेश, आर्मी अथवा त्यस्तो केही छ?
छैन छैन केही छैन, त्यति हो। अब अहिले हुन त हिजो पनि त्यहाँ के रहेछ भने त्यति बेला नेपालमा 36वटा जिल्ला हुने बेलामा त्यो बागलुङ जिल्ला को एरिया पर्दो रहेछ।
खेती किसानी नजिक भयो।
बागलुङको एरियाभित्र पर्ने हुनाले बागलुङमा गएर त्यहाँबाट सबै आफ्नो नाममा दर्ता गराएर त्यो सारा एरिया को मुखियाली पद ल्याएर त्यो एरियाको मुख्यको पद सम्हालेका पुर्खा सुरुदेखि मुखियाली भएर बसे क्या, त्यहाँ मुखियाली भएर बसे। त्योभन्दा अरू प्रगति गर्न सकेनन् र अहिलेको पिरियडमा आएर अहिलेको पिँढीको एउटा वडा अध्यक्षसम्म, वडा अध्यक्ष भएर बसेको सम्मको पोस्टमा त्यहाँ सफल भएको देखियो।
मतलब त्यो एरिया उनकै कब्जामा रहेछ अहिले पनि। हाम्रा गजुलका पहिचान हुन् यिनी, हाम्रा यहाँका वास्तुकलाका, प्राचीन वास्तुकलाका पहिचान हुन्। किनभने मैले अगाडि भनिसकेँ, यो पाटेश्वरी भगवती मन्दिर त झन् बरु दरबार समय समयमा भत्किने निर्माण गर्ने क्रम चल्यो। मन्दिर भने त्यो 15औँ शताब्दीमा बनेको मन्दिरको रूप अहिलेसम्म छ। छानो समय समयमा मर्मत गरे पनि तलका काठ र गारो जेका थिए त्यो अहिलेसम्म त्यही समयको अवस्थामा बचेको हुनाले त्यो एउटा गजुलकै लागि एउटा एकदम धरोहर हो, सम्पत्ति हो, त्यो गजुलको अकाट्य सम्पत्ति हो भन्ने मैले बुझेको छु। यसरी दरबार को रूपमा हिजो जुन राजाहरूले यहाँ जुन खालका परम्परा रीतिस्थिति गजुलमा अहिले चलिआएको छ, यो सबै परम्परा रीतिस्थिति अहिले चलिआएका, जस्तो म भन्छु यहाँ यिनी सबै गजुलमा चलेका धेरै जसो संस्कार परम्परा चाडपर्वहरू राजाकै पालामा चलन चल्तीमा आए। एक दुईवटा उदाहरण म दिन चाहन्छु। जस्तो यहाँ एउटा अब आउँदैछ यो साउन 1 गते राखे सङ्क्रान्ति भन्छ। यो राखे सङ्क्रान्ति हुन त यहाँका मगर समुदायले हाम्रो पर्व हो भन्ने चलन पनि छ। तर यसको पुष्टै म कहाँबाट गर्न खोज्छु भने यो पश्चिममा ज्वालामाई भन्ने दैलेखमा एउटा मन्दिर छ। त्यो मन्दिरमा यो राखे सङ्क्रान्तिको दिन सारा त्यो सेरोफेरोका मानिसहरू ज्वाला बोकेर त्यो मन्दिरमा आएर पूजाआजा गर्ने र यो बर्खाभरि यो खेतीपाती गरेर थकित भएको शरीर, फोहोर भएको शरीरलाई शरीरबाट सबै रोग व्याध हटोस् भनेर त्यहाँ ज्वालामाई देवीसँग भाकल गरिन्छ, पूजा गरिन्छ। र त्यो जुम्ला भेगमा, दैलेख भेगमा, यिनी अछाम भेगमा छ त्यहाँ। हो त्यो परम्परा पश्चिमबाट आएका राजाले यहाँ पनि थालनी गरे। त्यस्तै गरेर तिजका गीतहरू भन्ने हो भने यहाँ तिजका अहिले पो यिनी तिज, अब अहिलेका तिज त कस्तो, अहिलेको तिजलाई के तिज मान्ने हो र? तिज त सक्यो, तिज त खतम भइसकियो। नेपाली तिज भन्ने त संस्कारै छैन अहिले। त्यो हिजोको जुन तिज भनेर मानिने जुन तिज पर्व, जुन संस्कार, जुन धर्म, जुन कर्म, जुन परम्पराबाट मान्दै आएको तिज थियो, त्यो तिज त सकियो, अहिले छैन। अहिले जुन त्यो चेलीहरूको वेदना, चेलीहरूको कष्ट, विवाह भएर माइती घरबाट विवाह कर्म घरमा गएपछि वर्ष दिनभरिका दुःख कष्टहरूको व्यथा पोख्ने पर्व हो यो महिलाहरूको। अहिले त तिज त अब के भनौँ खै, अब त्यो कोमल ओलीले गीत गाएको छ नि एउटा, त्यस्ता तिज आयो क्या। योपालिको तिजमा पहिलाजना पाम पाम भन्ने जस्ता तिज आयो अहिले। तिजको पर्वमा त्यस्तो भइसक्यो। त्यो के तिज मान्ने, त्यसलाई के तिज भन्ने हो? त्यो तिजका गीतहरू सुन्ने हो भने त्यो सारा एक दुईवटा गीत मैले टिपेर पनि राखेको छु, मलाई याद लागेको छ। र पश्चिमी शैलीका तिज गीतहरू छन् यहाँ गाइने गीतहरू, तिजमा गाइने गीतहरू पश्चिमी, सबै पश्चिमी शैलीका। अनि तिहारमा यहाँ सिँगारू भन्ने नाच छ। तिहारमा नाचिने गिदाइने त्यो सिँगारू नाचहरू, त्यो गीतहरू सबै पश्चिमेली भाषाका छन्, पश्चिमेली संस्कारका छन्। पश्चिमका तकन मकन गरी ल्याइछौ भन्ने पश्चिमी संस्कारका अहिले पनि गीतहरू छन् यहाँ। भने त्यो राजाहरू यहाँ पश्चिमी संस्कार यहाँ सर्दै सर्दै राजाहरूकै पालामा यहाँ संस्कार बढ्यो, संस्कृति बढ्यो, चलन चल्ती बढ्यो। राजाले नै यहाँ आफ्नो घर आफ्नो दरबारमा ठुला ठुला विद्वानहरू राखेर विद्वानहरूसँग बिच छलफल गर्ने, गुरु आफ्ना गुरुहरू बोलाएर राख्ने, पण्डितहरू बोलाएर राख्ने हो। त्यसकै उपजले अहिले गजुलका मान्छे टाठो बाठो चलाक, लेख्ने पढ्नेमा अगाडि, त्यही राजाहरूकै समयकालबाट उपज हो भन्ने मलाई छ। यो हो पनि। फेरि अहिलेकाले बुझ्ला नबुझ्ला, त्यसलाई ओके गर्ला नगर्ला, त्यो आफ्नो ठाउँमा छ, त्यो उसको कुरा हो, त्यो उसको विचारको कुरा हो। तर त्यति बेलाको उपज, त्यति बेलाको एउटा सर्दै गएको एउटा उपलब्धि अहिलेसम्मको। हुन त अहिले त अब सबै समान भइसक्यो, को गजुल को क्या को घोडागाउँ, यिनी पश्चिम पूर्व पश्चिम सबै हामी गजुलभन्दा अगाडि गइसक्यो। किन गए त भन्दा गजुल अहिले अब धेरै ऊ भइसक्यो, ओभर स्मार्ट बनिसक्यो। अब आवश्यक चाहिने भन्दा बढी भएर यो सीमा नाघ्यो र अहिले त गजुल खतम, तल झर्दैछ, अरू माथि जाँदैछन्। म त यो पनि भन्छु।
यो राम्रो हो कि अब योलाई सुधार्नलाई गर्नुपर्ने स्टेक होल्डरहरू होला, नेतृत्वहरू होला, तपाईँकोमा केही न केही भूमिका होला।
होला,
अब गर्नुपर्छ के त ल गजुललाई चाहिँ अलिकति चाहिँ चलायमान बनाउन, हिजोको विरासतलाई थाम्न अब गर्नुपर्ने के होला त?
हुनु पर्थ्यो, हुनु पर्थ्यो,
तपाईँ 1 2 3 भनिदिनु न। यो चाहिँ अब सबैले हेर्ने कुरा हो, यो बुझ्ने कुरा हो।
हुनु पर्थ्यो गजुल त्यस्तो
अब के गर्यो भने अब ल बिचमा बिग्रियो ल मानौ, अब गर्नुपर्छ के?
होइन। अब अहिले त समय यति परिवर्तन भइसक्यो, हिजोकोसँग अब तुलना गरेर त्यसले मेच खान्न क्या। अब समय त कस्तो भयो भने यति यति ग्याप भयो, यो पिँढी पिरियड यति ग्याप भयो कि अहिले त साँच्चै भन्ने हो भने पुरानो मान्छेसँग, पुराना गाउँका समाजका पुराना मान्छेसँग अथाह ज्ञानको भण्डार छ, हुन्छ उनीसँग जीवन, उनको जीवनभर सङ्घालेका भण्डारहरू उनीसँग छ, ज्ञानको भण्डार छ उनीसँग। तर अहिलेको पछिल्लो पिँढीले त्यो पुरानोलाई
व्यवस्था गरेर
यसरी त्यसलाई अपहेलना भनौँ कि अब त्यसलाई कुन शब्द भनौँ मैले, हो त्यो बुढो एजेड ज्येष्ठ नागरिक मान्छेलाई अहिलेको युवाले त्यसलाई बरु बाटोमा हिँड्ने कुकुरसँग उसले सम्पर्क गर्ला, बाटोमा हिँड्ने बिरालो पशुसँग सम्पर्क गर्ला, त्यो बुढो पुरानोसँग उसले सम्पर्क गर्न छोड्यो, गर्दैन।
वास्ता गर्न छोड्यो। अब यसमा नि अब यसलाई कन्टिन्यू हामी छलफल गरौँला। फेरि पनि अहिले चाहिँ समाजको यहाँ पुग्यो कि एउटा समाज अगाडि छ कि पछाडि छ भन्दाखेरि त्यो निश्चित निश्चित सूचकहरूलाई चाहिँ काउन्ट गर्ने गरिन्छ क्या। एज ए जनरल गजुलमा पढ्ने विद्यालयबाट कतिजनाले चाहिँ 4 GPA ल्याए अथवा A+ ल्याए, त्योसँगको मापन हुन्छ। कति प्रतिशत पास भए, लोकसेवामा कतिजनाले चाहिँ नाम निकाले, अनि ब्युरोक्रेसीमा उच्च तहमा कतिजना पुगे, राजनीतिक क्षेत्रमा कतिजना चाहिँ लिडिङ स्ट्याटसमा छन्, यिनी कुराहरूसँग जोडिन्छ। दोस्रो नम्बरमा के हुन्छ भने अब गजुलमै उत्पादन भएका चिज, मानव कुनै पनि समुदायको उत्पादन भएका चिज वर्षमा त्यहाँको किसानले चाहिँ कति लाख रुपियाँ कमाउँछ, अब योसँग तुलना गर्ने दिन गजुल कहाँनिर छ यहाँ?
नै मैले हजुरको आशय मैले बुझेँ। गजुलमा हजुरले व्यक्त गरेका आशयहरूसँग तुलना गर्ने हो भने त्यो गजुल एकदम पछाडि परेको त होइन नि, फेरि धेरै पछाडि नै छ भनेर खोजे होइन मैले। त मैले भने के हो त भन्दा हिजोको लेभल जुन थियो त्यो लेभलबाट एक दुई स्टेप माथि उठ्नु पर्थ्यो। अरू हिजो मैले भने हिजोका समयमा अरू जिल्लाका अरू क्षेत्र गजुल भन्दाखेरि मैले एउटा उदाहरण मैले के भन्छु भने यहाँ पहिले हाम्रा बाउहरूको पालामा वा गाउँ गाम सेरम सिउरीतिरका मान्छे पनि तल नुन बोक्न जाने यही बाटो हो, हामी पनि यही बाटो हो। अनि बाटोमा जाँदै गर्दा थुप्रै ठाउँमा बास बस्नु पर्थ्यो। अनि यता सिउरी सेरम गामका मान्छेलाई पनि बाटोमा उहाँ जस्तो बिचमा बास बस्नु पर्यो भने त्यो बिच बाटोको मान्छेले तिम्रो घर कहाँ हो भन्दाखेरि सिउरी सेरमका मान्छेले गुजुल हो भनेर भन्थे अरे कि। सिउरी सेरम वा घामका मान्छेले पनि उहाँको ठाउँमा सोद्धाखेरि तिम्रो घर तिम्रो कहाँ कहाँ हो, कहाँबाट आयो, कुन ठाउँका हो भन्दाखेरि हाम्रो घर गुजुल हो भनेर भन्थे अरे। त्यो किन भने होलान्?
गजुलको विरासत उच्च थियो।
अनि हो त्यही तरिकाले यसको विरासत अझ माथि त्यही लेभलमा उठिजानु पर्थ्यो हो।
अब उठाउनलाई के गरौँ हजुर? त कसैले मान्ला नमान्ला, तपाईँले आफ्नो सुझाव राख्नलाई त कसैले छेका छैन नि।
छेका छैन
अब के गर्यौँ भने हामी गजुललाई चाहिँ फेरि त्यो विरासतभन्दा माथि लैजान सक्छौँ।
होइन, यसो हो क्या। अब त्यसलाई यहाँ अपशब्द र त्यसलाई फोहोर शब्द भनेर भनिएन भने एउटा छोटकरीमा मैले भन्दाखेरि एकचोटि यो नेपाली काङ्ग्रेसका नेता कृष्णबहादुर घर्ती यहाँ हाम्रो जनज्योति महाविद्यालयको वार्षिक उत्सवमा आउनुभएको थियो क्या।
हजुर।
उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ। मैले उहाँकै शब्द ल्याएर प्रयोग गर्नुपर्ने हो भने गजुल पहिले एकदम सबैले हाई हाई गरेको गजुल हो थियो, अहिले गजुलमा बोका धेरै भए भनेर भन्नुहुन्थ्यो। त्यो के भन्न खोज्यो होला?
धेरै चलाक भयो भने होला।
बोको धेरै भयो भने त उसले म तँभन्दा मोके कम, उसले तँभन्दा मोके कम, उसले तँभन्दा मोके कम, सबैले सबैसँग घमण्ड छ त यहाँ।
यसको विधि पनि होला नि। अब तपाईँ समाजको एउटा चाहिँ अब एक प्रकारले सल्लाहकार पनि हुनुहुन्छ।
सबैसँग घमण्ड, सानो कोही छैन, कोही हुन चाहन्न।
अब यसलाई के गर्यो भने हामी चाहिँ एउटा लगाम लगाउन सक्छौँ अथवा समुदायलाई चाहिँ सही दिशामा चाहिँ डोर्याउन सक्छौँ। जो चिज हामी गर्न सक्छौँ भनौँ न। अब कोही मान्छे चाहिँ धेरै म पावरफुल भन्ला, तर पनि व्यक्तिले आफूले आफूलाई पावरफुल भन्दैमा पावरफुल बन्छ र बन्दैन नि।
बन्दैन।
त्यो त अर्कोजनाले तपाईँ चाहिँ विद्वान हो भनेपछि मानिदिएपछि तपाईँ विद्वान हुने हो।
हो हो,
स्वघोषित म विद्वान भनेर कसैले भन्छ, म बलियो छु भन्दैमा बलियो हुन्छ त? अरूले बलियो मान्दैन हुने हो त। त्यो मनोविज्ञान पनि हुन्छ। त्यो हिसाबले कुरा के हो भने हाम्रो जो पावर थियो, जुन ऊर्जा थियो, जो इनर्जी थियो, त्यो इनर्जी पछिल्लो चरणमा केही लस भएको छ गजुलको। हामी लिबाङमा बस्दाखेरि पनि यो चर्चा हुन्छ। रोल्पा जिल्लाका अलि बुझेको अथवा अगाडि बढेको समाज भन्यो भने गजुल, जुङ्गार, अब यिनी ठाउँहरू चाहिँ बढी अगाडि आउँछन्।
हो,
अनि यसो चाहिँ अलि रुखो भाषा भने फटा मान्छे बस्ने ठाउँ होइन।
बस
फटा भन्नुको मतलब के हो भने अब कमजोर मान्छेको रिसोर्स चाहिँ तानेर लिन्छ भन्ने पनि हो त्यो।
हो।
किनभने नेता यहीँका हुन्छन् त, चलाक ठाउँका मान्छेहरू नेतृत्वमा पुग्छ। अब नेतृत्वमा पनि अलिकति ब्याक भयो हुनुपर्छ, तर जनपक्षीय हिसाबमा फटा हुन जरुरी छ, त्यो कुरा हो।
चलाक हुनलाई फटा नै हुनुपर्छ, त्यो पनि हो, जरुरी छ। हो,
अब त्यो हिसाबले अब यसलाई चाहिँ अब भनौँ न एक प्रकारले रोल्पा जिल्लाकै एउटा लगाम चाहिँ गजुलकै हातमा हुने दिन पनि त थियो नि।
थियो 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 र त मैले कुरा गर्छु
अब त्यसलाई कसरी चाहिँ फेरि लगाम लिने त भन्नुहोस् न त। यसमा
होइन, त्यो त अब मैले भनिसकेँ अगाडि। हजुर, त्यो छोटोमा भन्नु पर्दाखेरि अब होइन, हुन्न भन्ने होइन।
हुन्न भन्ने हो तपाईँको सार?
अब यो नेटो काटिसक्यो, त्यो समयले समय के भयो त भन्दा अब सिकार खेल्न गएको मान्छे सिकार खेल्ने सिकार नाका नाकामा बस्दै गर्दा सिकार मृग ठ्याक्कै त्यो बन्दुक समाएर बसेको मान्छेको अगाडि जाने बेला बन्दुक पड्काए पो सिकार मर्ने हो। त्यो मृगले त्यो बन्दुकैभन्दा पर डाँडो काटी जान्छ, पछि बन्दुक पड्काएर मर्छ र
त्यो त बन्दुक हान्यो भने रमाइलो गरे जस्तो हो, पटाका पड्का जस्तै भयो।
मृग त मर्दैन। रमाइलो गरे जस्तो भयो, पटका पड्का जस्तो भयो। भनेपछि अब यहाँ के भयो भने अब यहाँ एक त हाम्रो गजुलमा अलिकति एउटा ठिक छ, हिजोको मैले भनिसकेँ, हिजोको परिवेश, हिजोको त्यो पञ्चायतकाल, हिजोको त्यो राणाकाल थियो होला, पञ्चायतकाल पनि भोग्यौँ हामी। त्यति बेलाकै तुलना गरेर त अहिले हुँदैन। अहिलेको अब विचार आफ्ना आफ्ना, सिद्धान्त आफ्ना आफ्ना, लाइन आफ्ना आफ्ना छन्, त्यसले पनि अब यसलाई प्रभाव पार्छ। र यहाँ थुप्रै खालका मनमुटाव, थुप्रै खालका विचारहरू, सिद्धान्तहरू, अब नेताहरू आउनु स्वाभाविकै हो। तर पनि के हो त भन्दा त्यो त गजुलमा त आएको छैन होला नि त, परिवर्तन त गजुलमा त आएको छैन।
गजुलको विकासमा ती नेताहरू एक ठाउँमा आउन सक्ने वातावरण बनाउने व्यक्ति यहाँ चाहियो।
हो, चाहियो, बास बास बास
गुड। अब यसो गरौँ, त्यसो हो भने अब यो जो दरबार बनिराखेको छ, दरबारको क्षेत्र हिजैदेखि त्यही मात्रै थियो या त्यो क्षेत्रहरू साँघुरो भयो भन्ने पनि यहाँको मान्छेहरूको भनाइ छ।
छ
अब त्यो बेलामा चाहिँ भौगोलिक हिसाबमा, लडाइँको हिसाबमा सुरक्षित ठाउँमा कोट बनाइन्थ्यो, त्यहाँ दरबार हुन्थ्यो।
बनाइदियो।
अब त्यो दरबारलाई चाहिँ गजुलले संरक्षण दिन सकेन भन्ने पनि छ। हिजोको विरासतहरू गइसक्यो। अहिले पुरातत्व विभागले यहाँ बजेट त हाल्यो, तर ठुलो एरिया थियो भने ठुलो एरियाको ठुलो बजेट आउँथ्यो नि त। अब तपाईँ सानो लाल पूर्जा लिएर जानुहुन्छ भने त्योमा कति बजेट अटाउन सक्छ? तपाईँले गाग्रोमा लिने कि अम्खरामा लिने भन्ने खालको कुरा भयो नि त रिसर्च त।
ठिक छ।
तपाईँले अम्खरामा भए पनि ल्याउनु त भयो, तर गाग्रो ल्याउनलाई चाहिँ हाम्रा चाहिँ भनौँ न पुर्खाले अथवा तपाईँ हामीले कहाँनिर कमजोरी गऱ्यौँ जस्तो तपाईँलाई लाग्छ?
होइन, अब हिजोको पुर्खाले त अब यो पहल कदमीतिर वास्तै भएन भन्नुपर्छ। नढाँटेर भन्नुपर्दाखेरि हिजोको पुस्ताले पहल गरेको भए हिजोकै विरासत आजसम्म कायम रहन्थ्यो। मैले अगाडि नै भनिसकेँ, मन्दिर अहिले पनि छ, त्यसको संरक्षण गरेर बचेको हो भने दरबारतिर त्यहाँ अलिकति नजर दिइएन, समय दिइएन र त्यो अवस्थामा पुग्यो। र सानो बजेट र ठुलो बजेटको कुरो गर्दै गर्दा थुप्रै कमजोरी हाम्रा पूर्वजहरूले नगरेका होइनन् क्या, गरेका छन्, थुप्रै कमजोरी गरेका छन्। तर त्यसलाई अब आज कोट्याएर त भएन, तैपनि अब प्रसङ्ग उठाइहाल्नुभयो। ऐ हजुर आउँदै गर्दा त्यहाँ ठुलो चौर देख्नुभयो होला, खेती गरेको तल, स्कुलदेखि तल, त्यो टुडी खेल हो दरबारको। माथि अहिले वडा कार्यालय बन्यो, त्यो दरबारको एरिया हो। तल स्कुल छ, त्यो दरबारको एरिया हो। हो त, दरबारको क्षेत्रै साँगुरियो अनि बजेट पनि साँगुरियो।
अहिले सुनिन्छ नि त करप्सनको हिसाबमा मन्दिरका जग्गा बिक्री गर्ने मान्छेहरू, कर्मचारीहरू पनि जेल परेका छन्।
त्यो
अब यहाँको भनौँ न अहिले पनि स्वर्गद्वारीकै कुरा गऱ्यो भने स्वर्गद्वारीभन्दा पुरानो इतिहास हो नि यहाँको त। स्वर्गद्वारीको कुरा गऱ्यो भने कैयौँ जग्गा चाहिँ उसको दाङमा छ, रिसर्च कति छ। यो दरबारै हो, दरबारलाई ल ठिक छ गोर्खाली सेनाले लिए, नगद धनहरू सुनचाँदी हिरामोतीहरू लिएर गए, केही तहस नहस भयो। फेरि पनि सम्पत्तिको चाहिँ नामाकरण गर्ने कसैले भोगचलन गर्यो होला, तर पहिलोचोटि नापी आउने बेलामा त करिब करिब हाम्रा बाजेहरू बाउहरू पनि त थियो होला, अथवा हामी पनि केही हदसम्म त थियौँ होला नि। र सरकारको जग्गा व्यक्तिकै नाममा चाहिँ कसरी जान पुग्यो, त्यो बारेमा के रिसर्च गर्नुभएको छ?
नै गऱ्यौँ, हामी गऱ्यौँ, प्रयास पनि गऱ्यौँ।
ल
एकचोटि अब यहाँ एउटा अलिकति गाउँपालिकासँग पहल गरेर यो सारा सबै दरबार क्षेत्र कहाँ कति छ त भनेर एउटा त्यसको बारेमा डिपिआर पनि गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि यिनी क्षेत्र जो जो मैले भनेका ठाउँहरू यो नापीका कुरा होइन, नापीभन्दा दुई पुस्ता अगाडि नै तत्रभित्र भइसक्यो, क्षेत्रभित्र भइसक्यो, दुई पुस्ता अगाडि। 48-49 सालमा नापी आयो। त्योभन्दा अगाडि कति 1995-96मा भीमसेन थापाको पालामा यहाँ जन्जिरले नापे भन्थे, तल खेतहरू यहाँ पाएको नापेन, त्यो कुरा छाडिदिउँ। वास्तविक नापी दर्ता जग्गा धनी दर्ता गर्नुभन्दा दुई पुस्ता अगाडि नै त्यो व्यक्तिको नाममा गइसक्यो।
त्यो एउटा पाटो भयो। जस्तै अब तर पनि दुई पुस्ता भन्यो भने पनि नापी आउनुभन्दा अगाडिसम्म त्यो जाँदासम्म तपाईँको उमेरको मान्छे त हाम्रै हातमा पनि थियो नि केही चिज त।
थियो, अब थियो, अब त्यति बेला
फेरि पनि हामीले पनि पुर्खालाई चाहिँ ब्लेम गर्नुभन्दा अथवा पुर्खाले बिगारे भन्दा पनि हाम्रै जेनेरेसनमा पनि हामीले सकेनौँ। अब नयाँ जेनेरेसनले के गर्यो भने अब भएको चिजलाई चाहिँ अझै त्यसलाई चाहिँ हिरा बनाउन सक्छौँ। अब त्यो विषयमा थोरै कुरा गरौँ। अब बित्यो, अब भएको चिजलाई हामीले चाहिँ एउटा विश्व स्तरमा कसरी पस्कने त्यो विषयमा कुनै सपना छ अथवा भिजन छ, केही छ दृष्टिकोण, त्यो विषयमा थोरै बोलिदिनुहोस्।
होइन, यसको बारेमा अब त्यो जुन गुमेका दरबारको क्षेत्रको जुन गुमेको क्षेत्र छ, गुमेको जुन सम्पत्ति छ, भूभाग, विशेष गरेर भूभाग नै छ, अब अरू त के छ र अहिले हामीसँग। अब यो दरबारको सेरोफेरोका जुन भूभाग जमिन छ, त्यो जमिन फिर्ता गर्ने एउटा मात्रै विकल्प भनेको मालपोत मतलब सम्बन्धित निकायसँग प्रक्रिया बढाएर जग्गा धनीलाई क्षतिपूर्ति दिएर त्यो फिर्ता गर्ने भन्दा अर्को विकल्प यहाँ देखिने जस्तो मलाई लाग्दैन।
ठिक छ, त्यो पनि एउटा विकल्प त हुन सक्छ। अब तर पनि अहिलेको वडा कार्यालय जहाँ बन्यो, हामी पनि दरबार हो भन्ने तरिकाले दरबारकै क्षेत्रमा के बनाउनु पर्थ्यो? पुरातत्वले त ती चिजहरू, त्यहाँको ढुङ्गा, माटो, घाँस, जङ्गल पनि त्यसलाई चाहिँ एउटा प्रपर्टीको हिसाबमा हेर्छ नि त। त्यो चिज बनाउँदाखेरि त तपाईँ पनि त यहीँ हुनुहुन्थ्यो, मतलब तपाईँ भन्दाखेरि तपाईँको जेनेरेसन पनि त यहाँ थियो नि त। भनेपछि योमा चाहिँ नयाँ राजाहरू, दरबार त नयाँ दरबार त वडा कार्यालय हो नि अहिले यहाँको हिसाबमा। अनि त्यो प्रपर्टीलाई बिगारेर नयाँ बनाउँदाखेरि गजुलीले गर्व हुन्छ? गजुलको मान्छेलाई गर्व भयो त अब?
भएन, भएन। अब यसको एउटा प्रसङ्ग जोडिहालौँ सरसँग। अब त्यो कुरा म पछि जोडौँला, ठिक छ। सरको प्रश्न, त्यही प्रसङ्गले जोडेर मैले एउटा के कुरा राख्न चाहेँ भने, पटक पटक माथि पुरातत्व विभागमा हामीले दरबारको लागि एकचोटि यहाँ यसको अनुगमन गरिदिनु पर्यो, यसको सर्वेक्षण गरिदिनु पर्यो भनेर स्वयं त्यहाँका निर्देशक रामबहादुर कुँवर भन्ने आउनुभयो। आउँदैछु है म भनेर भन्नुभयो, आउनुभयो। आएर ठ्याक्कै त्यही चोकनेरै गाडी रोक्नुभयो अनि सरसर्ती अगाडि बढ्नुभयो। माथि गयौँ, पहिलोचोटि आउनु भएको छ। अब निर्देशक जस्तो मान्छे पटक पटक आउने कुरा नै भएन। अनि मैले कुरो राख्दै गर्दाखेरि उहाँले के भन्नुभयो, तपाईँहरूले किन बोलाउनुहुन्छ यहाँ? सबै बेचेर खानुभयो। तलको त्यो टुँडिखेल हो, त्यो पनि जग्गा गरी खेती गरिरहेको छ। त्यो तल मैले त्यो स्कुल हो, त्यो पनि दरबारको हो। यो भवन के को भवन हो? वडाको, यो पनि दरबारको हो। सब बेचेर खाने। अनि के को हो? मैले साँघुरियो, बजेट पनि साँघुरियो भन्ने त्यसरी हो। अब सबै हो, वास्तव फेरि त्यही हो। अब अरूलाई किन दोष दिने? पुर्खाकै पर दोष दिन्छ फेरि। पुर्खा, हाम्रै पुर्खाहरूले अब त्यसलाई नबेचिदिएको भए त हुन्थ्यो त, बिक्री नगरिदिएको भए हुन्थ्यो। उहाँहरूले अब कुन आवश्यकता महसुस भयो, अब त्यही ठाउँमा त्यति बेलाको तत्कालीन गाउँ पञ्चायत भवनै बनाउनु पर्ने तत्कालीन आवश्यकता त्यहीँनिर आवश्यकता देखियो, विद्यालय भवन बनाउनु पर्ने त्यहीँनिर आवश्यकता देखियो होला। तर त्यसलाई दरबारको महत्त्व बुझेको भए दरबारै संरक्षण भएर जान्थ्यो।
अब यो गजुलकोट दरबार क्षेत्रको कुरा गर्दाखेरि अब दुःखद कुराहरू यहाँ आइसकेपछि मैले सुन्ने बुझ्ने एउटा अवसर पनि पाएँ, किनभने यहाँको दरबारको क्षेत्रफलहरू अथवा उसको प्रपर्टीहरू यहाँ चाहिँ व्यक्तिको नाममा पुगिसकेको छ। फेरि पनि एउटा विकल्प चाहिँ त्यसलाई कसैले दान गर्ने अथवा केही उनीहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ दिएर फेरि फर्काउन सक्ने केही आधार त होला। पछिल्लो चरणमा म रुकुम, पूर्वी रुकुममा पुगेको बेला तकसेरा गाउँलाई चाहिँ जीवित सङ्ग्रहालयको हिसाबमा चाहिँ घोषणा गरेर राज्यको तर्फबाट पनि त्यहाँ केही बजेटहरू आउने वातावरण बनेको रहेछ। भनेपछि त्यहाँ चाहिँ कस्तो भनेपछि त्यो ढुङ्गाको यसो गारा लाएर घरमाथि घर, छानाहरू, पुरानो घर भनौँ न, यो त्यो सयौँ वर्ष पहिलाको घरहरू रहेछ। त्यसलाई जस्ताको तस्तै राख्ने परिस्थिति बन्दाखेरि त्यहाँ चाहिँ एक दुईवटा घरहरू पिल्लर पनि बनाएको रहेछ, छाना पनि भएको रहेछ। अब त्यसलाई पनि त्यहाँबाट विस्थापन गर्नु पर्यो भने राज्यकै तर्फबाट पनि केही बजेटहरू त्यहाँ चाहिँ आउन सक्छ भन्ने चाहिँ आधार देखिन्छ। त्यो आउला नआउला।
हजुर।
अब गजुलकोट दरबारमा पनि अब त्यो परिस्थिति चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ देखिन्छ। त्यसो तर अब गजुलकै लागि काम गर्ने नेतृत्व माथि राज्यको माथिल्लो तहमा पुग्ने कुराहरू रहन्छ। त्यो आशा गरौँ भोलि तपाईँले कल्पना गरेको जस्तो त्यो चिज बनोस्। र अब हामीले गजुलकोटलाई चाहिँ एउटा हिजोको इतिहास मात्रै नभएर एउटा वीरताको गाथाको कुरा पनि होला, समाजलाई उच्च मनोबल दिने कुरा पनि होला, प्रोत्साहनको कुरा पनि होला। र पछिल्लो चरणमा कुरा गऱ्यो भने पर्यटनको हिसाबमा मान्छेहरू चाहिँ यहाँ अवलोकन भ्रमणमा आउने र यहाँ चाहिँ थोरै चिया, दुध, कफी अथवा फलफुल बिक्री गरेर भए पनि यहाँको मान्छेले आम्दानी गर्ने स्वरोजगारको कुराहरू पनि यहाँ रहन सक्छ। त्यो हिसाबमा चाहिँ हामीले यसलाई विकास गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब यो समग्रमा तपाईँसँग लामो कुरा गर्ने एउटा मनसाय भए पनि हामीले केही न केही कुरा त गर्न सक्यौँ। अन्तमा तपाईँले चाहेको, हामी छलफलमा आउन नचाहेको अथवा नभएको त्यो विषयमा थोरै बोलेर यो हाम्रो छलफललाई चाहिँ टुङ्गाइदिनुहोस्।
अब सरले गजुलकोटको दरबारको इतिहास अथवा गजुलकोट दरबारको ऐतिहासिक प्रसङ्ग को बारेमा जुन मसँग छलफल गर्न भनेर म कहाँ आउनुभयो, सर्वप्रथम त म गजुलको इतिहासप्रति विशेष चासो राखेर आफ्नै समयलाई समेत वा भनौँ महत्त्वपूर्ण समयलाई समेत वास्ता नगरेर मेरै घरमा आएर यो गजुलकोटको इतिहासको बारेमा बडो चासोका साथ मसँग समय लिनुभयो। सर्वप्रथम त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता गजुलकोटको ऐतिहासिकताको बारेमा बुझ्ने साथीहरू सँग गफ गर्न पाउँदा मलाई पनि बडो हलुङ्गो शरीर अथवा एकदम खुसी मन हुन्छ। र गजुलकोटको यो बाइसे राज्य अन्तर्गतको विशेष गरेर यही इतिहासमा हामी अहिले यसकै सेरोफेरोमा रह्यौँ। र यसलाई अब अहिलेसम्म जे जे भयो हुँदै आयो, अब गजुलकोटलाई एउटा विशेष पर्यटकीय स्थल बनाउन सक्न पाए यसले अझ आफ्नो महत्त्व अझ उच्च हुन्थ्यो भन्ने प्रसङ्गमा यहाँ हामीले म लगायत केही एक दुईजना साथीहरू र कतिपय सल्लाह दिने साथीहरू पनि हुनुहुन्छ। लौ अब दरबार बनिसक्यो भने मेरो सोच के हो भने अब साथीहरूको सबैको मैले भनिसकेँ, अब अहिलेको यो माहौल परिवेश समय त त्यस्तो छैन, तर पनि सबैको सहयोग, सबैको सहमति र सबैको एउटा विचार मिल्यो भने एउटा गजुलकोटमा एउटा सङ्ग्रहालय को व्यवस्थापन गर्ने, एउटा त्यसको सेरोफेरोमा बस्तीहरूमा होमस्टेको व्यवस्थापन गर्ने, यस्तै यस्तै कार्यक्रमहरूलाई थप्दै गएर गजुलकोट दरबार एरियालाई एउटा सानो क्षेत्र भए पनि यसलाई पर्यटकीय क्षेत्रमा विस्तार क्रमशः गर्दै लाने सोच मात्रै अहिले हो। तर यसको लागि पर्याप्त बजेटको व्यवस्था हुनुपर्छ। हामीसँग अहिले हाम्रो गजुलबाट माथिल्लो निकायमा जानुहुने जो जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग एकचोटि राम्रोसँग बसेर अनुरोध गर्ने र उहाँहरूले पनि मेरो पनि कर्तव्य हो भन्ने पक्कै पनि सोच्नुहुन्छ र उहाँहरू पनि लागि पर्नुभयो भने र उहाँहरूको भित्रैदेखि उहाँहरूले यस कामप्रति चासो राख्नुभयो भने किन सफल नहोला र भन्ने मेरो आशय हो। र यी कुराहरू बिस्तारै बिस्तारै पुरा हुनेछन्। हाम्रा समाजका अग्रज व्यक्तित्वहरू, माथिल्लो निकायमा पुग्नुभएका व्यक्तित्वहरूले पक्कै पनि यो ऐतिहासिक स्थललाई आफ्नो समयमा आफू कुनै पनि ओहदामा बसेको समयमा केही गर्नुपर्छ भन्ने भावना उहाँहरूमा पक्कै पनि आउनेछ भन्ने मलाई विश्वास लागेको छ। र कुनै पछिका समयमा हाम्रो यसले बिस्तारै बिस्तारै एउटा पर्यटकीय स्थलको रूपमा विकास गरोस् भन्ने मेरो गर्नेछ, गर्नुपर्छ, हामी सबै लाग्नुपर्छ भन्ने मेरो आशय हो।
अब तपाईँले लामो कुराकानी पनि हामी गऱ्यौँ। भनाइ छ कि हिरा हिरै हुन्छ, भलै त्यो फुटेर टुक्रा बनेको होस्, तर हिराले आफ्नो गुण कहिले पनि छोड्दैन। यहाँ चाहिँ राज खानदानहरू तपाईँहरू बस्नु भएको छ गजुलमा। नेपालको विभिन्न स्थानमा अहिले चाहिँ बसोबास पनि हुनसक्छ, फेरि पनि ओरिजिन गजुल भएका जति राज खानदानका राजा साहबहरू हुनुहुन्छ, उहाँको सन्ततिहरूले पनि यसमा हामी राजा हौँ भन्ने हिजो राजाका जिन बोकेर आएका व्यक्तिहरू, अहिलेको जमानामा राजाको कुरा विरोध होला, एउटा पाटो हो, तर राजा भनेको नेतृत्व हो। म नेतृत्व गर्छु, मेरो गाउँको लागि केही गर्छु भन्ने व्यक्ति हाम्रा सन्तति बन्न सकुन्। गाउँको लागि केही डोनेसन गर्ने दिनको लागि त पहिला आफूले अथाह सम्पत्ति कमाउनु पऱ्यो नि त, लिगल सम्पत्ति कमाउने कुरा मैले गरिरहेको छु। त्यो हिसाबले हाम्रो जेनेरेसनले त्यो गर्न चाह्यो भने, भयो भने, करोडौँ चिज एउटा व्यक्तिले दिने कन्डिसन बन्यो भने अहिले तपाईँ हामीले कुरा गरेको कि असम्भव छ? सम्भव छ नि। त्यसैले चाहिँ तपाईँ हाम्रो उमेरमा यो चिज देख्न पनि सक्छौँ। र एउटा चाहिँ विरासत भयो भने हामी गजुले भन्दाखेरि त्यो एउटा चाहिँ हौसला हुन्छ नि, मान्छेलाई ऊर्जा आउँछ नि। त्यो ऊर्जा कहीँ न कहीँ चाहिँ ऊर्जाका लाइटहरू कहीँ न कहीँ सर्ट भएका छन्। त्यसले रिवायरिङ गर्नुपर्ने कन्डिसन चाहिँ अहिले तपाईँ र म बस्दाखेरि मलाई त्यो महसुस भयो। त्यो रिचार्ज गर्ने कुरा चाहिँ यो गजुलको समुदायले गर्न सकोस्। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पशुपालन प्रविधि, त्यसमा चाहिँ रोल्पाको लिड गजुलले गर्ने वातावरण पनि बनोस्। अब यो के हो त? यो कुन कोठा होला भन्नु त तपाईँले?
यो कार्यकर्ता त्यहाँ बस्ने चन्नी पर्ने, यिनी यता होम गर्ने,
उता होम गर्ने,
यो अरू यो छन् हजुर।
बैठक बैठक होला
भन्दा चामलहरू ल्याउँछौँ हामीले।
ए त्यो जम्मा गर्ने। ए होमको लागि यो ठाउँ बनाउनु भयो हो।
हजुर।
अब यो माथि कति माथिसम्म जान्छ?
अब हामी लास्ट पोइन्टमा गयौँ, छिट्टै गाह्रो लाग्छ।
त्यहीमा चाहिँ बन्द गर्ने?
हजुर।
एक तला बनाएर ताल छापेर माथि बनायो भने हुन्थ्यो त।
होइन, अर्को ताला नि हुन्छ सर माथि।
ए तला यस्तै तला हुन्छ एउटा?
हजुर, उही।
ए यो तला थपेर त्योभन्दा माथि छानो हुन्छ।
छानो हुन्छ।
छानो केले छाइन्छ?
स्लेट ढुङ्गाले हजुर।
हो, पित्तलले होइन?
पित्तलले, पित्तल लिबाङ मन्दिर बन्यो सर, त्यो पनि हामीले बनाएको।
हो, सुनको छानो हाल्न मिल्दैन गजुलमा?
ओ छ मूर्ति के अरे मुकुट छ सर, अब पित्तलको सुनको छ माथि छ।
छ। ल, हामी अहिले चाहिँ यो गजुलकोट दरबारमा आइपुगेका छौँ र यहाँ चाहिँ यसो पुरानै डिजाइनमा अब यो बलियो भूकम्प प्रतिरोधी भवन यहाँ बनाइराख्नु भएको छ। काठपात चाहिँ यहीँ गजुलकै प्रयोग गरेको देखिन्छ। यो निर्माण भयो भने यही हेर्नको लागि मान्छे चाहिँ विभिन्न ठाउँबाट आउने निश्चितै छ। आज हामी यहाँ गजुलमा आएको बेला यहाँका एकजना ज्येष्ठ व्यक्तिसँग, तोयराम थापा छेत्रीसँग हामीले कुरा गऱ्यौँ र यहाँ चाहिँ बडो मेहनतका साथ काम गरिराख्नु भएको छ। यो काठहरू अनि ढोकादारहरू काठमाडौँबाट ल्याएको भन्ने छ। किन काठमाडौँबाट ल्याएको भन्ने होला, यो चाहिँ कालीगढको कुरा हुन्छ। यो चाहिँ बुट्टाहरू चाहिँ यहाँ रोल्पामा बनाउने मान्छे चाहिँ छैनन् कि भन्ने जस्तो देखिन्छ। त्यो हिसाबले यसमा एउटा कलात्मकताको लागि पनि, कलाको सम्मानको लागि पनि यो प्रक्रिया भएको होला। यो खासमा चाहिँ 1 करोड बजेट छुट्टिएको भन्ने छ। ठेक्कापट्टा गर्दा त्यो केही रकम घटेर ल्याएको भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। ल, हाम्रो रोल्पा जिल्लाको यो गजुलमा यो पुरातत्व विभागको सक्रियता अथवा चाहिँ उहाँहरूले यो बजेट विनियोजन गरेर यो दरबार बन्नु चाहिँ बडो राम्रो कुरा हो। यहाँका परिश्रमी हातहरू, यहाँ मजदुरहरू जतिले गर्नुभएको छ, मैले बनाएको भन्ने इतिहास पनि बन्न सक्छ। पारिश्रमिक त काम गरेपछि ल्याउनु नै पर्छ, तर हामीले निर्माण गरेको भनेर यसको 20 वर्ष 30 वर्षपछि यो अहिले काम गर्ने हाम्रा ज्यामीहरूले पनि यो चाहिँ भन्न पाइन्छ हो नि, आफ्नो हातले बनाएको चिज हो। ल, सबैको बलबाट राम्रो दरबार बनोस्, शुभकामना। यहाँका काम गर्ने ज्यामीहरू, रेखदेख गर्ने, निरीक्षण गर्ने, ठेक्कापट्टामा काम गर्ने सबैलाई बधाई छ।